नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री बालेन शाहले नेपालको सार्वभौम संसदको रोस्टमबाट नेपालले भारतको भूमि मिचेको छ भनेर भन्दाखेरि पहिलोपटक यी कानले यस्ता कुरा सुन्न पुगे। नेपालका 3 करोड नेपाली नागरिकले सम्भवतः नेपालको सार्वभौम सत्ता सम्पन्न रोस्टमबाट देशको प्रधानमन्त्रीले भारतको भूमि मिचेको छ भनेर सुन्नु परेको यो पहिलो होला। किनभने भारतीयहरूले समेत नबोलेको कुरा हाम्रो देशका प्रधानमन्त्रीले बोल्नुभयो। उहाँको आशय के हो, के का लागि बोल्नुभयो, यो बडो विचित्रको कुरा देखिएको छ। नेपालकै प्रधानमन्त्रीले रोस्टमबाट नेपालले भारतको भूमि मिचेको छ भन्दा अब यो प्रमाण जुटाउनु पर्यो र अन्तर्राष्ट्रिय अदालतसम्म पुग्यो अथवा यो कहीँ पुग्यो अथवा यसको बारेमा छिनोफानो गर्ने बेला आयो भने भारतले तैँले पनि मिचेको छस् भनेर प्रश्न उठायो भने नेपालले कहाँको जमिन फिर्ता गर्ने? आज जनजनमा घर घरमा यो प्रश्न उठेको छ। तथापि बालेनले बोलेको ठिक हो भन्ने पनि एउटा जमात छ। बालेनले बोलेको कुन मानेमा ठिक हो, बालेनले के का लागि बोले, योसँग भूराजनीति जोडिएको छ कि छैन, नेपालले भारतको भूमि मिचेको छ भन्दाखेरि विश्वव्यापी रूपमा यसले के मेसेज दिन्छ, यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा म राजनीतिक विश्लेषक भानु आचार्यसँग सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्ने जमर्कोमा छु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कसरी बुझौँ, देशको प्रधानमन्त्रीले सार्वभौम सत्ता सम्पन्न रोस्टमबाट बोल्नु भएको, कतै चिया खाने चिया गफमा बोलेको कुरो पनि होइन, कतै रमाइलोको लागि बोलेको कुरो पनि होइन। 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने संसद र त्यो संसदको सार्वभौम सत्ता सम्पन्न संसदको रोस्ट्रम, त्यो बाहेक हाम्रो त्योभन्दा माथि अर्को कुनै निकाय पनि छैन। त्यहाँ उभिएर उहाँले बोलेको कुरा, नेपालले पनि भारतको भूमि मिचेको छ, मैले अहिले पछि थाहा पाएँ प्रधानमन्त्री भएपछि यसलाई हामी बेलायतसँग पनि कुरा गरेर कूटनीतिक ढङ्गबाट समाधान गर्छौँ भनेर उहाँले भन्नुभयो। यो सामान्य हो अथवा प्रधानमन्त्रीले अहिलेसम्म कसैले नबोलेको कुरालाई कूटनीतिक हिसाबबाट समाधान गर्न र भारतलाई बाध्य पार्नका लागि यो बोल्नुभयो अथवा अरू कुनै? यहाँबाट सुरु गरेँ।
म तपाईँलाई को यो प्रश्नको लागि धन्यवाद। यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि नेपाल जहाँ आइपुगेको छ आज, जुन एकदमै भूराजनीतिक जटिलता बिचमा छ, विश्व भूराजनीतिमा आएको फेरबदल अनि तपाईँको साम्राज्यवादले वित्तीय साम्राज्यवादमा विकास गरेको र एक ध्रुवीय विश्वको विधिवत अन्त्यको घोषणा बेजिङमा जो भयो, सी जिनपिङ र तपाईँको चाहिँ मोदी के अरे तपाईँको पुटिनको बिचमा चाहिँ 47 बुँदे 47 पेजको 42 बुँदे सम्झौता पछाडि चाहिँ विधिवत रूपमा विश्व बहुध्रुवमा प्रवेश गर्यो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
र एकाधिकारवादी अमेरिकाको डलरको वर्चस्व पनि अन्त्यको निर्णय भयो। र अब त्यो पछाडि नेपालमा पनि लामो समयदेखि हामी औपनिवेशिक अवस्थाबाट छौँ, जङ्गबहादुरको उदय पछाडि। त्यो यसको नेतृत्व आज अमेरिकाहरूले गर्छ र पछिल्लो पटक दुई तिहाईको सरकार बालेन्द्र शाहको नेतृत्वमा छ। त्यो बिचमा एकदमै भूराजनीतिक जटिलता र अर्थ राजनीतिमा आएको पछिल्लो फेरबदलको बिचमा बालेन्द्र शाहले हिजो जे भने त्यसको जवाफ दिनुभन्दा अगाडि यो नेपालको पछिल्लो एकीकरणमा नेतृत्व गर्ने नेतृत्वकर्ता पृथ्वीनारायण शाह, कालु पाण्डे, विषय नगर्ची, भक्ति थापा र बलभद्र थापा लगायत कुँवर लगायत वीर गोर्खालीहरू जसले नेपालको सिमानालाई चिस्टा र काङ्गडासम्म पुर्याए मात्रै होइन, राज्यलक्ष्मी भीमसेन थापा र ती आमाहरू जसले सुत्केरी आमाहरूले पनि किल्लामा, नालापानीको किल्लामा आफ्नो बच्चालाई काखमा च्यापेर प्राण उत्सर्ग नहुँदासम्म प्राणको बलिदानमा, आफ्नो जीवनको बलिदानमा सुत्केरी नबनेर नरहेर केटाकेटी बुढाबुढीहरूले जो लडेर बचाए ती महान योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै म बालेन्द्र शाहले हिजो जे प्रधानमन्त्रीको हैसियतमा संसदको रोस्टमबाट अत्यन्तै आपत्तिजनक, नेपाल विरोधी र नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, संवैधानिक दायराभन्दा, कानुनी राज्यभन्दा बाहिर गएर मात्रै होइन कि नेपालको परम्परागत अस्तित्वको बर्खिलापमा जो वक्तव्य हिजो जारी गर्नुभयो होस हवासमा, त्यो खेदजनक त छ नै, यो एकदमै निन्दनीय, आपत्तिजनक र खारेजयोग्य भएकोले सुरुमै तपाईँको अन्तर्वार्ताको सुरुमै 3 करोड नेपाली नागरिक र अरू 5 करोड नेपाली भाषीहरू जो विभिन्न कारणले गर्दाखेरि बाहिर परेका छन्, कोही मलायमा होलान्, कोही थाइल्यान्डमा होलान्, कोही नागाल्यान्डमा होलान्, कोही दार्जिलिङमा होलान् अथवा कोही सतलजमा होलान्, अमेरिकामा पनि होलान्, ती नेपाली 5 करोड नेपालीहरूको तर्फ जसको थाकथलो नेपाल भएकोमा आज पनि आफ्ना पुर्खा नेपाल भएकोमा गर्व गर्छन्, तिनीहरू समेतको प्रतिनिधित्व गरेर 8 करोड नेपाली जनताको तर्फबाट बालेन्द्र शाहले जसरी उत्तेजनापूर्ण ढङ्गले, तपाईँको अस्वाभाविक ढङ्गले नेपाली राष्ट्रियतामाथि पहिलोचोटि यो स्तरको प्रधानमन्त्रीको हैसियतमा हमला गर्नुभयो, त्यो हमलाको पहिला सर्वप्रथम म खारेज गर्न चाहन्छु।
बलभद्र
त्यो उहाँले भनेको कुरा त्यो आधिकारिक कुरा होइन, उहाँ भले उहाँ प्रधानमन्त्रीको कुर्सीबाट हैसियतबाट भन्नुभयो, तर अब म यो बालेन्द्र शाहलाई भन्न चाहन्छु, तपाईँले त्यो भन्नुभयो, त्यो मलाई ठ्याक्कै सम्झना के आयो भने तपाईँले चाहिँ जतिखेर केपी ओलीले वितण्डा गरेका थिए कि तपाईँको 23 गते यहाँ चाहिँ तपाईँको सामाजिक सञ्जालमाथि प्रतिबन्ध, त्यस प्रदर्शनमाथिको एक खालको दमन र त्यसमा चाहिँ तपाईँको 19 जना होनहार युवाहरूको, नवयुवाहरूको र वृद्ध पनि तपाईँको साथीको पनि बलिदान भएको छ। बलिदान भएर त्यस रात मध्यरातमा तपाईँले स्ट्याटस लेख्नुभयो, तपाईँ नेपालको नागरिक त के, प्रधानमन्त्री त के, अब नागरिक हुन पनि लायक रहनु भएन, तपाईँ बच्चाहरू नभएको, सन्तान नभएकोलाई बच्चाको महत्त्व के थाहा भनेर भन्नुभएको थियो। त्यही तपाईँको शब्द म सापट्टि लिएर भन्न चाहन्छु, बालेन्द्र शाहजी, तपाईँ प्रधानमन्त्री बन्न त अब योग्य रहनु भएन नै। अब तपाईँले हिजो सदनबाट जे चाहिँ वक्तव्य फाल्नुभयो त्यो त्यति गरिसकेपछि तपाईँ अब नेपाली नागरिकको हैसियतमा पनि हुनुहुन्न। भलै तपाईँ प्रधानमन्त्री बल्मी चाहिँ पुलिस आर्मी चलाइराख्नु भएको छ, तर नेपालको गौरवपूर्ण इतिहास बढीमा 38 लाख वर्ष, कम्तीमा 5000 वर्ष र पछिल्लो तपाईँको वीरतापूर्ण 250 वर्ष अगाडिको इतिहासलाई सम्झने हो र त्यसको अविच्छिन्न राज्यको कुरा गर्ने र हामी नागरिक हो को हैसियतमा कुरा गर्दा तपाईँ अब नागरिक हुन रहनु भएन। यदि यो देशभक्तहरूको सरकार यहाँ रहन्थ्यो भने तपाईँ गिरफ्तार परेर जेलको कस्टडीमा हुनुहुन्थ्यो। तर विडम्बना के छ भन्दा तपाईँ अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। तपाईँले वर्तमान संवैधानिक व्यवस्था, कानुनी राज्य, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनि तपाईँको चाहिँ सुगौली सन्धिको बरखिलाफ हुने गरिकन विद्यमान कानुन व्यवस्था र सबैको विरुद्धमा हुने रहेछ राष्ट्रद्रोहको कुरा बोल्नुभयो। तर तपाईँको बचाउमा केही हुटीट्याउहरू लागिराखेका छन्। हुटीट्याउले सगर थामेको हामीलाई थाहा छैन। त्यस कारणले यो एकदमै आपत्तिजनक, निन्दनीय, खारेजयोग्य र नेपाल विरोधी अभिव्यक्ति बालेन्द्र शाहले हिजो जसो रोस्टमबाट दिनुभयो, यो सहन सकिने कुरा होइन। कोही पनि नेपालीले यसको बचाउ गर्न पनि सक्दैन, समर्थन गर्न पनि सक्दैन, मौन बस्न पनि सक्दैन। यसका समर्थन गर्नेहरू देशविरोधी हुन्।
अब बालेन शाहले बोलेको कुरा नबुझ्ने तपाईँ हामीलाई चाहिँ कुरो नबुझ्नेको रूपमा चित्रित गरिएको छ। धेरै मान्छेहरूले भिडियो बनाएका छन्, स्ट्याटस लेखेका छन्, बोलेका छन्, विज्ञ भन्नेहरू, विद्वान भन्नेहरू नै बोलेका छन् कि उनीहरूले के भनेका छन् भने बालेन शाहको यो कूटनीतिक भाषालाई तपाईँ हामीले बुझ्न सकेनौँ, हामीले पनि मिचेका छौँ, तिमीले पनि मिचेका छौँ, अब बल्ल संवाद हुन्छ, आजसम्म इन्डियासँग संवाद हुन पाएन। अब बालेन शाहले यति कुरा बोलिसकेपछि यो कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आयो र यसले अब संवादको ढोका खोल्यो र अब संवादको ढोका हुँदाखेरि हामीले हाम्रा दसी प्रमाणहरू राख्नेछौँ, तिमीले यहाँ यहाँ मिचेका छौ, हामीले यहाँ यहाँ गरेका छौँ, अब तिमीले तिम्रोमा भोग गर, हामी हाम्रोमा भोग गरौँ भन्दाखेरि लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता जति 60,000 हेक्टरभन्दा बढी भारतले मिचेको हामीले आरोप लगाइरहेछौँ त्यो पनि फिर्ता हुन्छ र हामीले भारतको मिचेको पनि फिर्ता हुन्छ भन्ने कुरो यो कूटनीतिक हिसाबले बोल्नु भएको हो, हामीले कुरो बुझेनौँ भन्ने हामीमाथि आरोप छ।
नै, त्यो आरोप लाउनेहरू दुई थरी छन्। एक थरी चाहिँ तपाईँको विदेशी एजेन्टहरू छन् जो तपाईँको विदेशीको दाना पानी खाएर नेपाल विरुद्धमा निरन्तर लामो समयदेखि चाहिँ तपाईँको गीत गाउँदै आएका छन्। ती कथित सीमाविद हुन्, विज्ञ हुन् अथवा पूर्व जर्नेलहरू हुन्। त्यसमा हामीलाई सरोकार छैन, यो मुलुकको मामिला भएकोलाई तिनलाई राम्ररी हामीले चिनेका छौँ र संसारभरिबाट नेपाली जनताले, नेपाली भाषीहरूले तिम्रो निगरानी गरेका छन्, त्यो हरकत बन्द गर, पहिलो कुरा। अब दोस्रो थरी अबुझहरू, मूर्खहरू र देशद्रोही अपराधीहरू छन्। तिनीसँग भन्नु केही छैन। तिनी त यस्तो पनि बहस गर्छन्, गर्थे कि।
कि तपाईँको यो ब्रिटिसले नलिदिएर घाँडो भयो, उतिखेरै ब्रिटिसले लिएको भए एकदम ठुलो विकास हुने रहेछ। अहिले पनि इन्डियाले लियो भने तपाईँको 60,000मा मोटरसाइकल चढ्न पाइन्छ, यो चाहिँ तपाईँको 10 लाखमा गाडी चढ्न पाउँछ भन्ने यी तपाईँको राष्ट्रियता हराएका, नेपालीपन हराएका, नेपाली अनुहारका विदेशी लाचार दासहरूसँग मेरो केही भन्नु छैन। तिनमा मानवीय चेतना पनि छैन, तिनी मानव हुन अझै 400 वर्ष लाग्छ। ती मानव जस्ता देखे पनि मानवको दायराभित्र तिनी आउन सक्दैन। तिनी चेतना, तिनको बुझाइ, तिनको स्तर दोस्रो थरी। अब तेस्रो थरी दिमाग खुस्केका केही पागलहरूको कुरा होला। अब पागलहरूलाई त नजिकैको पाटन अस्पतालमा भर्ना गर्नुपर्छ, त्यहाँ जान सकिँदैन। अब जहाँसम्म हामीले नबुझेको उनले भ्रम फैलाएको यो चाहिँ तपाईँको जो
हामीले पनि मिचेका तथ्यहरू भन्दै मिडियामा आउन थाले क्या, नेपालीहरू नै बोल्न थाले।
नै त्यसको त कुनै तुक र अर्थ छैन। यो त अब बालेन्द्र शाहले जसरी भन्नुभयो, यो यहाँका कुनै पनि प्रधानमन्त्रीले त भनेका थिएनन् नै, यहाँका कुनै अधिकारीहरूले त यसरी भनेका थिएनन् नै। तर भारतीय प्रधानमन्त्री, भारतीय अधिकारीहरूले पनि भनेका थिएनन्। एउटा रहको जासुस एसटी मुनि बाहेक यो अहिले मिडियामा नेपालले पनि मिचेको रहेछ भनेर ल्याउनेहरू एसटी मुनिका तलब खाने जासुसहरू हुन्, त्यो जोसुकै हुन्। तिनका चाहिँ हल्लारहरू हुन्, तिनका चाहिँ सिपाहीहरू हुन्, तिनका चाहिँ चाटुकारहरू हुन्। त्यो मिडिया होस्, अरू होस्, के होस्, यसमा कुनै अर्थ छैन। जब राष्ट्रियता सबैभन्दा माथि हुन्छ, देश सबैभन्दा माथि हुन्छ, भूमिको सवालमा अनावश्यक ढङ्गले विवादमा हाल्न खोज्ने र यसको विपक्षमा उभिने अपराधीहरू भनेका देशद्रोही हुन्। तिनीहरूलाई दण्ड बाहेक अरू केही पनि हुन सक्दैन। तिनीहरूलाई क्षमा हुँदैन, तिनीलाई आलोचना हुँदैन, तिनीलाई निन्दा मात्रै हुँदैन, तिनीलाई दण्ड हुन्छ। उचित समयमा नेपाली जनताले तिनको अपराधको सजाय दिनेछ, त्यो मिडिया हुन्, अरू हुन्। अब मिचेको भनेको के हो? यद्यपि संसारका नेपालीहरूलाई र अरू पनि मान्छेहरूलाई यो भ्रम छैन, तर पनि तपाईँको यी देशद्रोहीहरूले, अपराधीहरूले भ्रम पैदा गर्न खोजेपछि मिचिएको भनेको के हो, म त्यो भनिदिन्छु। मिचिएको भनेको दुई देश बिचको भूमिमा सैन्य बल प्रयोग गरेर त्यहाँ सैन्य अखडा राखेर जो अकुपाई गर्छ त्यसलाई मिचिएको भनिन्छ। जस्तै कालापानीमा तपाईँको 2010 सालदेखि त्यहाँ मिचिएको छ। कसरी त्यो पनि म भनिदिउँला। कसरी भन्दाखेरि यहाँ चाहिँ कथित बहुदलवादीहरू चाहिँ यो उसको पछाडि भन्छन् तपाईँको चीन र तपाईँको भारतको लडाइँ पछाडि त्यो एउटा फोर्स आएको भन्ने त्यस्तो कुरा होइन।
भारतको लडाइँ
जब तपाईँको नेपालको नालायक प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको नेता, बीपीको दाजु मातृका प्रसाद कोइरालाले चिठी लेखेर इन्डियालाई, काङ्ग्रेसजनहरूले यो बुझे हुन्छ, चिठी लेखेर कि नेपाली सेना यहाँ आउनु पर्यो भनेर चिठी लेख्यो।
नेपाली होइन होला,
इन्डियन सेना चाहिँ तपाईँको यहाँ आउनु पर्यो, हाम्रो सेनालाई तालिम दिन भनेर। त्यतिखेर नेहरू पनि कन्फ्युजमा थिए। उनले आफ्नो च्यानलबाट बुझ्दाखेरि तपाईँको यहाँ चाहिँ चाहिँदैन भन्छ यहाँको इन्डियन राजदूत, अनि फेरि तपाईँको चाहिँ जो इन्डियाको राजदूत नेपालमा कार्यरत छ, अनि फेरि यहाँको नेहरू चाहिँ पटक पटक के अरे मातृका के भन्छन् भन्दाखेरि यहाँ छिटो पठाइदेऊ भन्छन् नेहरूलाई। भनेपछि यो के हो कन्फ्युज भनेर उनी नै त्यतिखेर कन्फ्युजमा भए। तर पछि प्रधानमन्त्रीले आग्रह गरेको भइसकेपछि नेहरू भनेको के अरे यहाँको राजदूत त प्रतिनिधि मात्रै हो र उनले फोर्स पठाएर त्यही पठाएको फोर्स नै त्यहाँ कालापानीमा पनि बसेको कुरा सत्य हो। पछि तपाईँको कृष्णनिधि विष्टको अगुवाईमा राजा महेन्द्रको पहलमा त्यहाँ अरू सबै ठाउँको फिर्ता भयो, तर कालापानीको चाहिँ फिर्ता भएन। र तपाईँ 1960 को लडाइँमा, भारत चीन बिचको लडाइँमा चाहिँ थप फोर्स त्यहाँ बसेको नै सत्य कुरा हो। तर यहाँ विषयान्तर गर्नलाई पछि हो भनेर तपाईँको चाहिँ कथित सीमाविदहरू, कथित अभियन्ताहरू, कथित तपाईँको प्रजातन्त्रवादीहरू यो गीत गाइरहेछन्, त्यो निन्दनीय छ। त्यस कारणले लामो समय कालापानीमा त्यहाँदेखि सेना छ, त्यहाँदेखि लगायत सुस्ताको कुरा देखिहाल्नुभयो, लामो समयसँगदेखि समस्या छ। हिजो मात्रै बालेन्द्र शाहले त्यो भनेपछि थप फोर्स आज आएर त्यहाँ बनाउँदै गरेको नहर बन्द गरेको छ, त्यसको परिणाम। अनि तपाईँको ती झापा, रौतहट तपाईँकोदेखि लिएर इलाम, पाँचथर, यी धेरै ठाउँमा चाहिँ उनीहरूले अकुपाई गरेर बसेका छन्, अतिक्रमण गरेका छन्। काहीँ सेना राखेको छ, काहीँ चाहिँ जबरजस्ती पिलर सारेको कुरा छ। जङ्गे पिलरलाई यतापट्टि सार्ने 1 किलोमिटर 2 किलोमिटर यसरी गरेर चाहिँ हजारौँ हेक्टर जमिन तपाईँको मेरो जानकारीमा 71 भन्दा बढी ठाउँ भन्ने छ। रतन भण्डारी भन्नुहुन्छ 73 ठाउँमा। उहाँले अलिक बढी अध्ययन गरेको हुनाले उहाँकै आधिकारिक हुनसक्छ, किनभने उहाँले चाहिँ लामो किताब पनि लेख्नु भएको छ, अलिक बढी हाम्रोभन्दा उहाँको अलिक क्रिटिकल अध्ययन पनि देखिन्छ सीमा सम्बन्धमा। र उहाँको रिफरेन्स मान्ने हो भने 73 ठाउँमा चाहिँ अकुपाई गरेर इन्डियनहरू बसेका छन्, भोग चलन गरेका छन्। अतिक्रमण भनेको त्यो हो। यसो भन्ने कथित बुद्धिजीवीहरू, कथित मिडियाहरू, र म कथित किन भनिरहेको छु, यी वास्तवमा ती हुँदै होइनन्, बुद्धिजीवी पनि होइनन्, ती मिडिया पनि होइनन्, कम्तीमा ती चाहिँ तपाईँको अभियन्ता पनि होइनन् र ती कथित सीमाविद, ती सीमाविद पनि होइनन्। त्यस कारणले सबैको अगाडि म कथित भनिरहेको छु। यी कथितहरूले मलाई के जवाब दिनु पर्यो यो चाहिँ भने यो प्रश्न मार्फत उहाँहरूलाई म चुनौती दिएर भन्न चाहन्छु, नेपालले कहाँनिर ब्यारेक राखेको छ इन्डियन बोर्डरमा। त्यति मात्र होइन, म बालेन्द्र शाहलाई हिजै मैले फेसबुक मार्फत भनिसकेँ कि नेपालले 71 ठाउँभन्दा बढी ठाउँमा सीमा मिचेको छ, सुस्ता, महेशपुर, लिम्पियाधुरा, माने भन्ज्याङ, पशुपति नगर लगायत। तर तपाईँले पनि भन्नुभयो कि म चाहिँ प्रधान, तपाईँहरूलाई सुन्दा अचम्म लाग्ला, तर नेपालले मात्रै भारतको भूमि मिचेको होइन, नेपालले पनि भारतको भूमि मिचेको छ, न कि भारतले मात्रै नेपालको मिचेको छैन। त्यो पनि मैले अस्ति प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भन्नुभयो। मैले हिजो पनि भने उहाँलाई फेसबुक मार्फत कि प्रधानमन्त्रीको हैसियतमा तपाईँले जे भन्नुभयो त्यो आपत्तिजनक त छ नै, तर कहाँ कहाँ हो त्यो चाहिँ डाटा उपलब्ध गराउनुहोस् भने आज बिहानसम्म उहाँले अहिलेसम्म हामी सोमा बस्दासम्म डाटा उपलब्ध गराउनु भएको छैन। त्यस कारणले प्रधानमन्त्रीको हैसियतमा यो जे बकवास गर्नुभयो बालेन्द्र शाहले, त्यो डाटा दिनुहोस् तपाईँ। नेपालले कहाँ जग्गा अकुपाई गरेर सेना राखेको छ यो डाटा चाहियो। तपाईँ प्रधानमन्त्रीको तहमा हुनुहोला, तपाईँको प्रधानमन्त्रीको अब धेरै औचित्य छैन, किन राष्ट्रको अधीनस्थ हुन्छ सबै कुरा, तपाईँको बहुमत 2/3 के के हो 282, यसको कुनै मूल्य हुँदैन अब। तर यो नेपालको अधीनस्थ सबै भएको हुनाले मैले पटक पटक भन्ने गरेको छु, शाश्वत कुरा हो, देश र व्यवस्थाहरू अस्थायी हुन्छन्, के अरे पार्टी र व्यवस्थाहरू अस्थायी हुन्छन्, देश स्थायी हुन्छ सापेक्षतामा। तपाईँको जीवनको सापेक्षतामा पनि हुन्छ, पार्टीको जीवन, मान्छेको जीवन, जीवको जीवन, पृथ्वीको जीवनको सापेक्षतामा तपाईँको देशहरू अस्थायी हुन्, तर पार्टी र संस्थाहरूको जीवनको सापेक्षतामा देशहरू थायी हुन्, चिरञ्जीवी हुन् भन्ने एक ढङ्गले हुन्छ। त्यस कारणले सबै कुरा देशको अधीनस्थ हुन्छ, भूगोलको अधीनस्थ हुन्छ, राष्ट्रको अधीनस्थ हुन्छ। त्यो अधीनस्थ भएको हुनाले तपाईँले बोलेको कुनै अर्थ छैन। जो देशको हितमा बोल्नु भएन, हितमा हुँदा अर्थ हुन्थ्यो, अहितमा भएकोले। तर त्यस कारणले तपाईँले बोलिसकेकोले यो दण्डनीय राज्यद्रोही कुरा भएको हुनाले तपाईँले जवाब दिनुपर्छ, कहाँ कहाँ अकुपाई गरेको छ सीमा मिचेर। तपाईँको त संयन्त्र छ, अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ।
होइन, कहाँ कहाँ अकुपाई गरेको छ भने त प्रधानमन्त्रीले जवाब दिनै परेन। नेपालका मिडियाहरूले नै यहाँ यहाँ मिचेको छ भनेर नेपालका स्थायी बासिन्दाहरूको सीमामा बस्ने बासिन्दाहरूको भर्सन ल्याइछन् कि।
नै म त्यहाँ आउँछु, नै म त्यहाँ पनि आउँछु, म त्यहाँ पनि आउँछु, म पनि सीमाकै बासिन्दा हुँ, त्यस कारणले म त्यहाँ पनि आउँछु। तपाईँको अब चाहिँ तपाईँको बालेन्द्र शाहले त्यो हाम्रो फौज कहाँ कहाँ बसेको छ, नेपाली फौज सशस्त्र छ कि आर्मी छ कि पुलिस राख्नु भएको छ कि उहाँले, त्यो हामीलाई डाटा अविलम्ब चाहियो। एक अब
मिचेको भने कस्तो हो खासमा? जस्तो मिच्या भनेर केलाई भन्ने, हामीले जसरी कालापानी, लिपुलेख, लिम्पियाधुरा इन्डियाले मिच्या छ, हामीसँग सल्लाह नगरेर चाइनासँग व्यापारिक प्रयोजनका लागि सम्भवतः आजबाट त्यहाँ आज त्यो
एउटा त्यो प्रकार हो, पहिलो प्रकार त्यो हो। एउटा तपाईँको हाम्रो अनुमति हो, हाम्रो अनुमति बिना, हाम्रो सल्लाह बिना, हाम्रो स्वीकृति बिना जहाँ नेपालको सरहदभित्र तपाईँको आर्मी राखेर उसको चाहिँ अकुपाई गरेको छ, एउटा त्यो फौज समेत राखेर
कालापानीमा त अड्डै थापेर बसेको छ। नेपालले भारतको भूमिमा कहाँ सेना राख्यो?
एउटा त्यो। दोस्रो त्यो पनि हो जो नेपालको 10 गजाभन्दा यता आएर नेपालको सरहदभित्र उसले पिलर सारेको छ, त्यो दोस्रो प्रकृति हो। त्योभन्दा अरू मिचेको कुरा होइन। त्यो कहाँ छ त्यो बालेन्द्र शाहले देखाउनु पर्यो नि त,
त्यही त, नेपालको कुन चाहिँ ठाउँ, इन्डियाको कुन चाहिँ ठाउँमा नेपाली सेना गएर बस्यो?
हो त्यो देखाउनु पर्यो।
मिच्या भन्दा त त्यो होला नि।
मिचेको भनेको त्यो नेपालको कुन ब्यारे गएर इन्डियाको कुन भूगोलमा बसेको छ त्यो हामीलाई जानकारी चाहियो। त्यत्तिकै बकवास गरेर भने नि प्रधानमन्त्रीको कुर्सीबाट त्यो पनि रोस्टममा उभिएर, सार्वभौम हो नि यतिखेर सदन भनेको, भले यसले सार्वभौमताको कति अभ्यास गर्न सक्छ त्यहाँ अहिले हामी चर्चा गरौँला, कति गरौँ त्यहाँ चर्चा गरौँला, तर तपाईँ र हामीमा भएको नि सार्वभौम सत्ता अहिले सदनलाई जिम्मा दिएको हो हामीले, अनि सदनले प्रधानमन्त्रीलाई पनि केही अधिकार दिएको छ। अनि उहाँ चाहिँ तपाईँको त्यो प्रधानमन्त्रीको कुर्सीमा रोस्टममा सदनमा उभिएर अनि त्यो सार्वभौम भनिएको सदनमाथिमा उभिएर उहाँले के भन्दै हुन्छ, दिउँसै हामीले मिचेका छौँ भनेपछि त त्यो त प्रमाण दिनु पर्यो हामीलाई कहाँ कहाँ मिचेका छ। किनभने हामी नेपाली नागरिक हौँ। तपाईँ कहिलेदेखि नेपाली हो मलाई थाहा छैन बालेन्द्रजी, त्यो तपाईँलाई थाहा होला, तर हामी हजारौँ वर्षदेखि यहाँको चाहिँ अङ्गीकृत होइन वंशज हौँ। हजारौँ हाम्रो पुर्खा जुम्ला हो होइन, निकै हजार वर्ष होइन, 15, 20, 50 हजार वर्ष अगाडि जान्छ। त्यस कारणले त्यो वंशज नागरिक त्यहाँ यहाँको धरतीपुत्रको हैसियतले म तपाईँलाई सोध्दैछु, हामीले मिचेको कहाँ कहाँ हो र त्यहाँ चाहिँ नेपाली सेनाले कहाँ चाहिँ इन्डियाको मा ब्यारेक राखेको छ, त्यसको अहिले तुरुन्तै अविलम्ब जवाफ दिनुहोला। यो पहिलो
तर यही कुरामा चाहिँ मान्छेहरू के भन्छन् भने यो एउटा कूटनीतिक पहल हो। बालेन शाहले आजसम्म कसैले नगरेको, कुनै पनि नेताले, कुनै पनि प्रधानमन्त्रीले पहल नगरेको काम चाहिँ गरिदिनु भयो। उहाँले तेस्रो राष्ट्र जो इस्ट इन्डिया कम्पनीको नाममा इन्डियामा चाहिँ इन्डियालाई उपनिवेश बनाएर बसेको थियो, उसँग चाहिँ 1816 को सुगौली सन्धि भएको त उसँग हो, उसँग कुरा पनि भइरहेको सङ्केत पनि गर्नुभयो। बेलायतसँग कुरा गरेर ग्रेटरै नेपाल ल्याउने खोज्दै हुनुहुन्छ अरे। तपाईँ चाहिँ म चाहिँ यो झिना मसिना कुरामा लागेका छौँ, तपाईँ र मेरो दिमागले बुझेन यहाँ।
नै म त्यहाँ पनि आउँछु। अब त्योभन्दा अगाडि उहाँले सदनमा त्यो होस हवासमै भन्नुभयो। उहाँले के भन्नुभयो भन्दा, अहिले म फेरि पनि यहाँ दोहोऱ्याउँ, तपाईँहरूलाई यो सुन्दा अचम्म लाग्दा सीमा चाहिँ नेपालले मात्रै मिचेको रहेनछ, के अरे इन्डियाले मात्रै हाम्रो मिचेको होइन रहेछ, हामीले पनि उनको मिचेका रहेछौँ।
हामीले अहिले थाहा पायौँ, अहिले आएर थाहा भयो।
मैले पनि प्रधानमन्त्री भएपछि अस्ति आएर थाहा पाएँ। अब यो चाहिँ छलफल गरेर कूटनीतिक माध्यमबाट दुई साथी साथीको हिसाबमा त्यो हामी मिलाउँछौँ भन्नुभयो। अब प्रश्न केमा सोधेको थियो भन्दा प्रधानमन्त्रीले लिपुलेकबाट भारतीय सेना कहिले हट्छ, कालापानीबाट लिपुलेक कहिले फिर्ता आउँछ भन्ने प्रश्न थियो।
प्रश्न यो थियो।
भनेपछि यो प्रश्न के छ भने सैनिक राखेर मिचेको प्रश्न आउँछ, अरू यताउता दुईटा काल्लाको कुरा आउँदैन। अब त्यसमा उहाँले यो उत्तर दिनुभयो भने अब उहाँले सिधा मलाई डाटा दिनुपर्छ कि नेपालले नेपाल आर्मी प्रयोग गरेर, नेपाल पुलिस प्रयोग गरेर सशस्त्र चाहिँ ब्यारेक राखेर इन्डियाको कुन भूगोल अकुपाई गरेको छ, त्यो बालेन्द्र शाहले प्रधानमन्त्रीको हैसियतमै तुरुन्तै डाटा दिनुपर्छ। होइन भने प्रधानमन्त्रीमा बस्ने उहाँले त नैतिक अधिकार हिजोबाट गुमाइसक्नुभयो, उहाँले राजीनामा दिनु भन्दिनँ, त्यस्तो अपेक्षा पनि गर्दिनँ, त्यो बारेमा म राजसभासँग अहिले आइपुगौँला, त्यो उहाँले अनिवार्य दिनुपर्छ। अब दोस्रो जहाँसम्म छ त्यति भनिसकेपछि तीव्र रूपले यसको प्रतिक्रिया भयो देशभरि, सदनमा पनि अलिअलि प्रश्न उठ्यो र युवा विद्यार्थी विज्ञ सबैले प्रश्न उठाइसकेपछि अनि उहाँले बेलुका एउटा स्ट्याटस के अरे परराष्ट्र मन्त्रालयबाट एउटा विज्ञप्ति जारी गर्न लाउनुभयो। त्यो परराष्ट्र मन्त्रालयको विज्ञप्तिले के भन्छ, त्यो अर्को बदमासी र अर्को राज्यद्रोह हो। त्यसले के भन्यो भन्दाखेरि त्यो चाहिँ तपाईँको 10 गजाको कुरा उठाएको छ, 10 गजामा भएको र यताउता चाहिँ कतिपय जग्गा यता कमाइराखेको, अनि त्यो नक्सा तान्दा इन्डियामा परेको अनि उता भएको यता परेको, यो कुरालाई प्रधानमन्त्रीले भन्न खोजेको हो भनेर उहाँहरूले त्यहाँ चाहिँ प्रश्न पार्ने दुस्साहस गर्नुभयो। म दुस्साहस भन्छु, त्यो अर्को अपराध हो, देशद्रोह हो। किनभने 10 गजा भनेको नो मेन्स ल्यान्ड हो, त्यो चाहिँ कसैको पनि भूमि होइन, त्यहाँ कोही पनि बस्न पाउँदैन। त्यस कारणले 10 गजाको कुरालाई देश सीमा मिचेको अपुकाईसँग भन्नेहरू अरू देशद्रोही हुन्। किनभने त्यो 10 गजामा त नो मेन्स ल्यान्ड हो, त्यहाँ मान्छे बस्न पाउँदैन, त्यहाँ टहरा बनाउन पाइँदैन, घर बनाउन पाइँदैन भनेपछि त्यो भारतको भनिराख्नु भएको छ। तपाईँको परराष्ट्र मन्त्रालयले जे गर्ने, तपाईँको म किन भनिरहेको छु, मेरो त प्रतिनिधित्व गरेन परराष्ट्र मन्त्रालय। त्यस कारणले आज म दुःखका साथ परराष्ट्र मन्त्रालय मेरो भन्न सकिराखेको छैन कि तपाईँको परराष्ट्र मन्त्रालय, शिशिर खनालको परराष्ट्र मन्त्रालयले जे विज्ञप्ति जारी गर्यो बालेनको बचाउको नाममा, त्यो अर्को राजद्रोह हो। किन भन्दा त्यो नोमेन्स ल्यान्ड, त्यो मध्यबिन्दु, त्यो तपाईँ 10 गजा भनेको त्यो इन्डियाको भूमि होइन, त्यो हाम्रो पनि भूमि होइन, त्यो चाहिँ तपाईँको दुईटाको सिमाना हो। सिमानालाई उतापट्टि छोडिदिने भनेको दोस्रो अपराध तपाईँ गरिसक्नुभयो। अब तेस्रो मिडिया, नेपाली मिडियाहरूले के अपराध गरिरहेका छन् भन्दा अब जो रविका समर्थक भन्ने चाहिँ तपाईँको चाटुकारहरूले, देशद्रोहीहरूले कि तपाईँको कान्तिपुरको एउटा चाहिँ लामो लेख देखाएर, कान्तिपुर भनेको राष्ट्रवादीहरूको यो मुखपत्र हो, यो गोर्खापत्र हो, आधिकारिक सरकारको धारणा हो।
उहाँहरू त कान्तिपुरलाई फेरि झुट भनेर त पहिले
अनि कान्तिपुर झुटको पुलिन्दा भनेर रविले उहाँ भाषण गर्नुभयो। अनि त्यही आक्रोशमा तपाईँको जेनजी मुभमेन्टको नाममा चाहिँ कान्तिपुरमाथि आगजनी गर्नुभयो, त्यसमा गीत गाउनुभयो। अनि कतिपय त्यहाँ अहिले यत्रतत्र सर्वत्र भित्र भाइरल छ। अनि त्यहाँबाट आज सुन्नुहोस् कान्तिपुरको मुख्य समाचार, तर कान्तिपुर नै जलेको अवस्था भनेर त्यस्तो भन्नेहरू, कान्तिपुरमाथि जाइ लाग्नेहरू आज कान्तिपुरले बनाएको एउटा कपोकल्पित झुट र भ्रामक समाचारको सहारामा त्यो सञ्जीवनी बिटी भनेर कुदिराख्नु भएको छ। यो केसमा कान्तिपुरमाथि पनि भोलि देशभक्त सरकारले छानबिन गर्नेछ। तपाईँहरूले त्यो झुट समाचार जे लेख्नु भएको छ त्यसको कारवाही हुन्छ तपाईँहरूलाई। अब 10 गजा अकुपाई गरेको कुरा चाहिँ अब त हजुरले अघि सीमाको कुरा गर्नुभयो, जनता आइरहेछन्, जनता म पनि जनता हुँ, म पनि सिमानाको छेउमा जन्मेर अर्को सिमानाको छेउमा स्थायी बसोबास गरेको मान्छे। म पशुपति नगरको कथा भन्ने तपाईँलाई। म 4 वर्ष अगाडि पशुपति नगर पुगेको थिएँ। पशुपति नगरमा तपाईँको नोमेन्स ल्यान्ड छैन। जब हामी तपाईँको यता नेपालबाट ठ्याक्कै त्यो गेटमा पुग्छौँ, उतापट्टि चाहिँ 10 गजाको पनि यताबाट उताबाट इन्डिङ हुने ठाउँमा भारतीय पोस्ट राखेको छ, त्यहाँ कहीँ छोडेको छैन। अनि हाम्राले पनि अलिक वरबाट पर चाहिँ त्यो, अनि मैले नेपाल पुलिसलाई सोधेँ त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ म कङ्ग्रेसीहरूलाई लिएर गएको थिएँ, एकदमै आक्रोशित थियो त्यहाँको प्रहरी। कि तपाईँको उनीहरू के भन्छन् भन्दाखेरि यो वर्दीको माया, देशको माया कसलाई हुँदैन सर, यही देशको हामीले सिधा खाएका छौँ, यही देशको वर्दी लगाएका छौँ, यही फुली छ, तर हेर्नुहोस् यहाँ अकुपाई गरेको इन्डियाले खोइ 10 गजा। अनि यही हाम्रो सेवामा यहाँको सिडिओले ठुला कुरा गर्छ, अनि देशको प्रधानमन्त्रीले ठुला कुरा गर्छ भनेर अरू धेरै अपशब्द पुलिसको असैले त्यहाँ बोल्नुभयो, जो म त्यहाँ अहिले यहाँ भन्न सक्दिनँ। र म त्यो पहिलोचोटि पुलिस पनि यति राष्ट्रवादी हुँदो रहेछ भनेर मैले पशुपति नगरमा गएर त्यो मुखबाट सुनेपछि मेरो पुलिसलाई हेर्ने धारणा नै बदल्यो। पुलिसका जवान र सिपाहीहरू पनि राष्ट्रियतामा यति तल्लीन हुँदा रहेछन्। त्यति मात्रै होइन, म एउटा घटना भनौँ। त्यतिखेर चाहिँ तपाईँको दार्जिलिङमा नाकाबन्दी लागेको थियो इन्डियाले। इन्डियनहरू यति आतङ्कवादी र अपराधी हुन्, आफ्नै नागरिकमाथि त्यहाँ चाहिँ तपाईँको नाकाबन्दी लाउँछन्। गोर्खाल्यान्डको आन्दोलन उत्कर्षमा पुग्दा ममता ब्यानर्जीले के गरिन् भन्दा त्यहाँ खाद्यान्न सबै बन्द गरिन्, त्यहाँको रसद पानी बन्द गरिन् र तपाईँको अब नेपालबाट त जान सक्ने अवस्था थिएन। अनि उताबाट बन्द गरिसकेपछि तपाईँको त्यहाँ व्यापारीले चुरोटको आदान प्रदान गर्ने, अनि उताको एसएसबीका जवानहरूले आएर चाहिँ तपाईँको नेपालमा नेपाली व्यापारीहरूलाई पिटे। यसरी पिटे त्यसको कुनै सीमा छैन। पिटेपछि नेपाली व्यापारीहरू चाहिँ तपाईँको चुरोट बेचिस् भनेर उनका नागरिकलाई, मतलब तपाईँको दार्जिलिङवासीलाई, त्यहाँ त तपाईँको भाषा पनि मिल्छ, सबै मिल्छ। अनि त्यो बसिभएपछि नेपाली यो मिडियामा पनि आएको छैन। नयाँ घटना म तपाईँलाई भनिदिउँ यो अवसरमा, जनतालाई पनि जानकारी होस्। र त्यो चाहिँ तपाईँको अति पिटेपछि तपाईँको व्यापारीहरू चाहिँ भेला भएर तपाईँको त्यो एसएसबीलाई गोदे, गोदेर तपाईँको चाहिँ ज्यान बचाएर उनीहरू भागे। त्यो एउटा हतियार कचाकुचुक बन्यो। त्यो बनेपछि तपाईँको चाहिँ उसले गएर उहाँ रिपोर्ट गर्यो, आफ्नो कमान्डरलाई रिपोर्ट गरेपछि तपाईँको त्यहाँ चाहिँ तामाङ थरको चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले नाम नभन्ने सुरक्षाको कारणले। रिपोर्ट गरेपछि त्यहाँको इन्डियाले सिधै उसलाई फोन गर्यो दूतावासलाई, राजदूतले आइजीलाई फोन गरेर के हो भनेपछि आइजीले सिधा चाहिँ तपाईँको त्यहाँको तामाङ भाइलाई फोन गरेको छ इन्सपेक्टरलाई। त्यो गरेपछि तामाङले के जवाब दियो, म त त्यहीँ छु नि त, यहाँ कुनै पनि इन्डियन मान्छेहरू आएका छैनन्, कसैको हतियार तलमाथि भएको छैन भनेर उहाँले जवाफ दिएपछि उहाँको त्यसै दिन सरुवा भयो। सरुवा दिएको भएको भोलिपल्ट म त्यो चौकीमा पुगेको छु। यस्ता दर्जनौँ तपाईँको इन्डियनहरूको अत्याचार, त्यसको गुन्डागर्दी, लुटपाट र नेपाली शासकहरूको बचाउ हाम्रा आँखाले सिमानामा देखेका मान्छे हामी। म झापामा गएँ तल केचनामा, यता हल्दीबारीदेखि तल, त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ पारी पुग्यो। अनि उहाँ आउँदाखेरि 2 किलोमिटर सिमाना यतापट्टि सारेको छ बोकेर। त्यो जङ्गे पिलर ठुलो छ होइन, बडेमानको पछि त्यो जङ्गे पिलर नाम भयो कि अहिले सिमेन्टको बनाएर त्यो चाहिँ तपाईँको ट्र्याक्टर बिना अरू बोक्न सकिने, बोक्नु पऱ्यो भने 10-20 जना चाहिन्छ। तर इन्डियनहरूले कसरी यो त बोकेर ल्याउँछन्? अनि त्यो त्यहाँ तपाईँको त्यसरी सारेका छन्। यो माने भन्ज्याङको कथा त्यही हो। तपाईँको म चाहिँ दार्जिलिङ जाँदाखेरि तपाईँको एउटा ड्राइभरलाई सम्यकले के भयो भन्दा त्यो ड्राइभर चाहिँ तपाईँको ट्याक्सी ड्राइभर उसैको जग्गामा त्यहाँ पिलर मिचेको र पशुपति नगरमा इन्डियाले पिलर सार्यो भने अनि कसरी सरेको हो त भनेर सोधेपछि ए मेरो घरको जग्गा हो भन्छ क्या, मेरो आफ्नो जग्गा हो। अब चाहिँ तपाईँको दिनभरि नापी आए, अनि त्यहाँबाट चाहिँ नापे, अनि भोलिपल्ट चाहिँ राति आएर तपाईँको उताको चाहिँ एसएसबीले यतापट्टि सारिदियो। हेर्नुहोस्, अनि उसले भन्छ मेरो जग्गा दाजु, मेरो जग्गा इन्डियाले उपभोग गर्न दिँदैन, पिलर यहाँ ल्याइसक्यो, यहाँको सरकार बोल्दैन, तपाईँ चाहिँ काठमाडौँबाट आउनुभएको छ, त्यहाँ चाहिँ मन्त्री प्रधानमन्त्री चिन्नुहुन्छ होला भनिदिनु होला भन्थ्यो त्यो भाइ। भने यस्ता दर्जनौँ उदाहरण हामीले चाहिँ सिमानामा देखेका छौँ, भोगेका छौँ। त्यस कारणले अब यो के तरिका हो यो भन्ने। अनि तपाईँको त्यो गौतम भाइको कुरा, त्यही सीमा विवादको कारण शहीद भएका होइनन्, तिनलाई पनि म फेरि सम्झन चाहन्छु।
गोविन्द गौतम,
पश्चिमको कैलाली गोविन्द गौतम, तिनको बलिदानले लेखेको छैन सिमानाको कुरा।
गोविन्द गौतम,
अनि तिलाठीको घटना, तिला टिका चाहिँ बाबु छोरा रक्त मुछेल भए। त्यति मात्रै होइन, इन्डियनहरू कति क्रिमिनल हुन्छन् भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ फेरि विवाह बारी सिमानामा चल्छ। जुन बाबुले कुटाइ खायो तिनको छोराले चाहिँ इन्डियन महिला बिहे गर्यो। बिहे गरिसकेपछि तपाईँको उमेर नपुगेको यो चाहिँ बल के भन्छ बालविवाह भनेर मुद्दा हाल्यो, उसले अपहरण गर्यो नेपाली नागरिक।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
पछि सबै कानुनी ढङ्गले हेर्दाखेरि त्यो थियो।
सुस्तामा देवनारायण यादव कुटिए सुस्तामा।
सुस्तामा देवनारायण यादव कुटिए। 73 71 भन्दा बढी ठाउँ, 73 ठाउँ रतनको भनाइअनुसार भने दर्जनौँ ठाउँमा तपाईँको हजारौँ हेक्टर जमिन इन्डियाले एकतर्फी मिचेको छ, फौज राखेको छ, उताबाट आएको छ।
तर यो बिचमा है सर,
त्यस कारणले नेपालले अकुपाई गर्छ भन्नेहरू
होइन, यो बिचमा तपाईँलाई एउटा
देशद्रोही त हुन्, यिनीहरू मान्छे हुन् कि होइन? यिनले के खान्छन्?
अब एउटा कुरा तपाईँले यो भनिरहँदा नेपाल भारत बाउन्ड्री वर्किङ ग्रुपको बैठक भएर रहेछ। तपाईँको दुवै देशद्वारा एकअर्काको जमिन अतिक्रमण भएको स्वीकार गरेका छन् क्या। सन् 2025 को जुलाईमा नयाँ दिल्लीमा नेपाल भारत बाउन्ड्री वर्किङ ग्रुपको सातौँ बैठक बसेको थियो। उक्त बैठकमा दुवै देशका वरिष्ठ अधिकारीहरूले सीमा क्षेत्रको नो म्यान्स ल्यान्ड 10 गजामा दुवैतर्फका नागरिकहरूबाट अतिक्रमण भएको तथ्यलाई औपचारिक रूपमा स्वीकार गरेका थिए। बैठकमा नेपाली नागरिकहरूले भारततर्फको जमिनमा खेती गरेको र भारतीय नागरिकहरूले नेपाली भूमि ओगटिएको स्पष्ट दस्तावेजी प्रमाणहरू प्रस्तुत गरेका थिए। सोही बैठकमा यस्ता क्रस होल्डिङ्स एकअर्काको भूमि ओगटेका क्षेत्रको पूर्ण सूची तयार पार्ने सहमति भएको थियो। अब यस्तो गरे रहेछ नि त, यहीलाई आधार मानेर प्रधानमन्त्री बोल्नुभयो।
नै यस्तो यो त तपाईँको यो कर्मचारी लेभलमा अब यहाँ चाहिँ कर्मचारीलाई कसरी मेनिपुलेसन गरिन्छ भन्ने पनि हामीलाई थाहा छ। एकजना बुद्धिनारायण श्रेष्ठ नामै लिउँ, उहाँ आफूलाई सबभन्दा ठुलो सीमाविद भन्नुहुन्छ। अनि उहाँ नै नापेको हुँदाखेरि उहाँले यो नेपालको सरहदको कति पक्षमा काम गर्नुभयो, अनि त्यहाँ जागिर छोडेपछि भन्नुभयो। अनि उहाँ यस्तो तपाईँ पागलपूर्ण कुरा गर्नुहुन्छ कि यो तपाईँको लिपुलेको यता सट्टा भर्ना गरौँ भन्छ। त्यस कारणले कर्मचारी लेभलमा के भयो त्यो अन्तिम हुँदैन। कर्मचारी भन्दा आधिकारिक त हामी हौँ, किनभने हामी सिमानामा छौँ, हामीले आँखाले देखेका छौँ। त्यस कारणले होस हवासमा सत्य ढङ्गले म के भन्दैछु भन्दा नेपालले काहीँ पनि मिचेको छैन। मैले पशुपतिको कुरा गरेँ, त्यहाँ त्यति मात्रै इन्डियाले त्यहाँ गुम्बा बनाएको छ 10 गजाभित्र।
होइन, 10 गजाको कुरा आयो के?
फेरि यो 10 गजा भनेको भारतको होइन नि त, यो त नो म्यान्स ल्यान्ड हो। 10 गजामा काहीँ कतै नेपालले गरेको छ भने गरेको छैन, त्यो हामीले हेरेका छौँ। म त धेरै ठाउँमा पुगेको छु नि, पूर्वदेखि पश्चिमसम्म सोधेको छु, हेरेको छु। गर्दाखेरि नेपालीहरूले काहीँ पनि त्यो गरेका छैनन्, सबै गरेको छ कि इन्डियनहरूले 10 गजामा मात्रै होइन, यता पनि आएका छन्। त्यस कारणले यो प्राविधिक टोलीले जे कुरा गर्यो त्यो चाहिँ नेपालको हित विपरीत र नेपालको वास्तविकता विपरीत त्यो चाहिँ तपाईँको सहमति गर्यो, त्यो सहमति लागू हुन सक्ने कुरा छैन। तिनीहरूले उताकै खाएर गरे सायद, यसलाई मान्न सकिँदैन। उहाँहरू त यसो पनि भन्न सक्नुहुन्छ, तपाईँको महाकाली पारी र चाँदरी र दोधारा थियो छ अहिले पनि त्यो।
अब जङ्गबहादुरले ल्याएको बाँके बर्दिया कैलाली कञ्चनपुर छ भन्न पनि थाल्नु होला।
अनि उहाँहरू के भन्नु होला भन्ने त्यो चाहिँ तपाईँको महाकाली
वारी
पारी भएको हुनाले त्यो चाहिँ महाकाली चाहिँ पारीको त हाम्रो होइन भन्नु होला, अनि त्यो हामीले मानिदिनु पर्ने। अनि मेची खोला पारी दुईवटा वडा छ भद्रपुर पारी, अनि त्यो पनि उहाँहरूको मानिदिनु पर्ने, किनभने यो त मेची चाहिँ सीमा नदी भन्नुहुन्छ उहाँहरू, मेची सीमा नदी होइन, मेचीको चाहिँ टोटल हाम्रो हो। अनि पारी के अरे मेचीको सिमाना, त्यो सीमा नदी होइन। अनि तपाईँको चाहिँ त्योभन्दा वडाभन्दा पनि पारी हाम्रा दुईवटा वडा छ, खोला पारी पनि, खोला त हाम्रै हो। तर यहाँका कथित सीमाविदहरू बुद्धिजीवीहरू त के भन्छन्, मेची सीमा नदी हो भन्छन् होइन। अनि त्यो सीमा नदी भएपछि ती पारीका दुईवटा वडा हाम्रो भयो होइन भन्छन्। अब तपाईँ कर्मचारीकै कुरा गर्नुहुन्छ नि, अहिले द्वारिकानाथ ढुङ्गेल भन्ने बडा आफूलाई चाहिँ सीमाविद विज्ञ राष्ट्रवादी भनेर हल्ला गरिराख्नु भएको छ, मिडियाहरूले पनि उहाँलाई बोलाइरहेछन् सेटिङमा। तर नेपालमा एउटा ठुलो अपराध भयो त्यो महाकाली सन्धिको नाममा, त्यसका प्रणेता
ड्राफ्ट गर्ने
ड्राफ्ट गर्ने हो द्वारिकानाथजी हुनुहुन्छ। त्यहाँ एमाले गुटको चाहिँ ओली र तपाईँको माधव नेपाल गुट थियो, त्यहाँ देउबा गुट थियो, त्यहाँ तपाईँको मण्डलहरूको गुट थियो, यो राप्रपा भन्ने अपराधीहरूको गुट, ती सबै मिलेर चाहिँ त्यो तपाईँको महाकालीलाई साझा भने।
19 सुगौली सन्धिले महाकालीलाई त साझा भन्दैन। सन्धिको धारा 3 को क अन्तर्गत त्यहाँ के भन्छ धारा 3 को कले भन्दाखेरि नेपालका राजाले काली पश्चिमको भूभागको दावा छोड्नु पर्नेछ। काली पश्चिम भनेपछि के भयो? काली त सीमा नदी भएन नि त। काली पश्चिम चाहिँ तपाईँको हामीले दावा छोड्नु पर्यो। नेपालका राजा भन्ने शब्द छ त्यहाँ, नेपालका राजा र उनका सन्तानहरूले शासकहरूले त्यो छोड्नु पर्नेछ भनेपछि त्यो त त्यो हाम्रो नदी भयो नि। तर पहिलोचोटि त्यो डफाले महाकालीकोमा चाहिँ यति धेरै अपराध गर्यो कि तपाईँको सीमा बिन्दु तय नहुँदै महाकाली साझा पानी आधा आधा भनेर एमाले गीत पनि गायो लामो समय प्यारोडी। यो त्यसैलाई हामीले त्यतिखेर राष्ट्रघात भनेका थियौँ। यो एमाले झुन्डले जे राष्ट्रघात गर्यो यो इतिहासमा कहिले एमाले झुन्डले त्यो महाकालीको पानीले नुहाएर नसक्ने राष्ट्रघात हो भनेर हामीले भनेको त्यतिखेर। हामी कलेजमा पढ्थ्यौँ, स्कुलमा पढ्थ्यौँ त्यतिखेर। त्यही अपराधले पनि होला आज एमालेको हविगत कहाँ पुगेको छ। त्यस कारणले राष्ट्रद्रोहीहरूको कुनै हुन्। अनि त्यही ड्राफ्ट गर्ने सीमाविद बनेका छन् अहिले द्वारिकानाथ ढुङ्गेल। त्यस कारणले कर्मचारी लेभलमा के भन्छन् यिनका कुरै नगर्नुहोस्, यिनको कुनै वैधता हुँदैन। मैले कर्मचारीको कुरा छोडिदिनुहोस्, प्रधानमन्त्रीको कुर्सीमा भएको दुई तिहाई नजिकको बालेन्द्र शाहको कुराको हैसियत छैन भनिसकेँ नि। मुलुक त्यो हुन्छ, मुलुक चाहिँ सार्वभौम सत्ता र भौगोलिक अखण्डताको अधीनस्थ हुन्छ सबै संविधानहरू, सबै व्यवस्थाहरू, सबै पार्टीहरू, सबै यहाँका मान्छेहरू। त्यस कारणले यो कर्मचारीको त अर्थै छैन। अब जहाँसम्म तपाईँले भन्नुभयो यो चाहिँ हामीले नबुझेको यो त फजुल कुरा हो। अब यसलाई कसरी हेर्नुपर्छ हामी?
किन बोल्नुभयो होला त प्रधानमन्त्री भन्नुहोस् त?
नै हो, किन बोल्नु होला? अब यो चाहिँ किन बोल्नु
त्यो फेरि कस्तो बेला बोल्नु भएको छ भने सोही पार्टीका सभापति रवि लामिछाने आज इन्डिया भ्रमण जानुभएको छ।
हो, साह्रै राम्रो कुरा
उहाँको इन्डिया भ्रमण जानुभन्दा एक दिन अगाडि संसदमा आजसम्म नबोलेका प्रधानमन्त्री, फेरि प्रधानमन्त्री आउने कार्यसूची थिएन, त्यहाँ विपक्षीहरूले बवन्डर गरेको देख्नुभयो, कार्यसूचीभन्दा बाहिरबाट आएर उहाँ छापामार शैलीमा आएर बोल्नुभयो, छापामार शैलीमै जानुभयो। यो यसो हेर्दा फेरि योजनाबद्ध नियोजित हो कि जस्तो लाग्छ।
हो।
एक दिनपछि सोही पार्टीका सभापति इन्डिया भ्रमणमा जाने कार्यक्रम छ, त्योभन्दा 2-3 दिन अगाडि त्यही पार्टीका सभापतिलाई डामेर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, जहाँ बालेन शाहलाई पनि छोएको छैन, नेपालका सेनापतिलाई पनि छोएको छैन। अब ठ्याक्कै उहाँ जानुभन्दा एक दिन अगाडि बालेन शाह छापामार शैलीमा आएर यो कुरा बोल्नु भएको छ, जो काठमाडौँ महानगरको मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्ने मान्छे।
हो।
अचम्मका दृश्यहरू छन्। यो केलाई दिनुहोस् त, यो के हो?
अब यो यसमा दुई तिनवटा कुराबाट हेर्नुपर्छ। एउटा कुरा चाहिँ तपाईँको जब राजसभाको जन्म भयो त्यस पछाडि पार्टीको एउटा विवादलाई हेर्नु पर्यो, मुकुल ढकालको बैगमन। मुकुल ढकाल के भन्छन् भन्दा अहिले पनि उनी त जिउँदैछन्। अब यो सीमा विवाद भएपछि मतलब चाहिँ प्रधानमन्त्रीले यो तहमा बोलेपछि फेरि अन्तर्वार्ता लिनु होला, तपाईँले मान्छेहरूले प्रश्न गर्नु पर्ला। उहाँ जिउँदै भएको हुनाले त उहाँ के भन्नुहुन्छ भने एउटा चाहिँ होटलमा मिटिङ भयो भारतीय चाहिँ अधिकारीहरूसँग, त्यो मिटिङमा चाहिँ मुकुल ढकाल, स्वर्णिम वाग्ले र तपाईँको रवि लामिछाने हुनुहुन्थ्यो। र स्वर्णिमजीले के भन्नुभयो भन्दाखेरि हालको अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको पूर्व एडिबीको कर्मचारी, यो चाहिँ इन्डिया चाहिँ हामीले तपाईँ इन्डियामा मिलाइदिन सक्छौँ नेपाललाई। त्यो पछि एउटा ट्विट पनि हामी मिलाएंगे, चुनाव के बाद मिलाएंगे भनेको भनेर खुब भाइरल पनि भयो। र त्यसलाई फेरि मैले चाहिँ होइन अर्को सन्दर्भमा बोलेको के के भनेर भनिराख्नु भएको थियो उहाँले। र त्यो गरेपछि उहाँको बैगमन भयो अलिक पछाडि। सायद अब उहाँको भनाइअनुसार त्यहाँभित्र मैले यो कुरा राखेँ हुँदैन भने त्यहाँ चाहिँ म बोलिनँ, तर पछि म झस्केँ भन्ने उहाँको कुरा छ। जतिखेर मुकुल ढकाललाई चाहिँ तपाईँको बैगमन गरियो त्यसमा के इस्यु बनाइयो भन्दा हामीले बाहिरबाट देखेको भित्री कुरा त मुकुल ढकाल र रवि लामिछानेले जान्नु होला। तर उहाँले के भन्नु भने अब यो गठबन्धन तोड्नुपर्छ र तपाईँको चाहिँ सरकार बाहिर जानुपर्छ। जतिखेर रविजी गृहमन्त्री हुनुहुन्थ्यो र बाहिर गइसकेपछि बालेन्द्रसँग चाहिँ एकता गरेर अगाडि जानुपर्छ।
एकता गर्नुपर्छ।
त्यतिखेरको सन्दर्भमा सत्तामा भइराखेको सत्ताबाट निस्किनुपर्छ भन्दा उहाँलाई कारवाही गर्नु त्यो कन्टेन्ट्सबाट मुनासिब मानिन्थ्यो। हामीले पनि त्यो रविको एङ्गलबाट ठिकै हो भनेका थियौँ। मतलब मुकुलमाथिको कारवाही स्वतन्त्र ढङ्गबाट होइन कि रविको एङ्गलबाट सत्तारूढ पार्टी अनि त्यसबाट हट्नुपर्छ भन्ने उहाँ प्रधान गृहमन्त्री भएको हुनाले त्यो अवरोधलाई पन्छाउनु यो चाहिँ स्वाभाविक दाउपेच हो भन्ने हाम्रो पनि सामान्य बुझाइ थियो, मान्छेहरूले त्यसरी बुझे। तर उहाँको लगातार कुरा थियो के थियो मुकुलको भन्दा होइन भन्ने थियो। अब पछि मुकुल ढकालकै प्रस्ताव अनुसार, प्रस्ताव बमोजिम भनौँ न, प्रस्ताव त पछि अरूहरूले गरे, सुदन गुरुङको प्रस्ताव भन्ने छ, चुकुल लगाइदिएर भित्र राखेको, नमिलेसम्म ढोका नखोल्ने भन्ने कथा बाहिर आयो।
तर यसको तपाईँको नेतृत्व मतलब चाहिँ योजना विचार त मुकुलकै देखिन्छ, बालेनसँग मिल्नुपर्ने रविको। त्यो गरेपछि त मुकुललाई त अपग्रेड गरेर अध्यक्ष पो बनाउनु पर्यो। किन भन्दा सङ्गठनमा चाहिँ जसको विचार उसको नेतृत्व भनिन्छ नि त। ल रविजीले अध्यक्ष छोड्नु भएन, महामन्त्री त उहाँ हुनै हो, शक्तिशाली महामन्त्री, नभए उपाध्यक्ष बनाउनु पर्यो अथवा वरिष्ठ नेता बनाउनु पर्यो।
उहाँले त पार्टीबाटै निकालिदिइसकेको थियो त
तर नै फेरि लान सक्नुहुन्थ्यो नि उहाँहरूले, छलफल त गर्नु भएन। हजारौँ मान्छे खोज्दा उहाँहरूले त्यहाँ खोज्नु भएन भनेपछि अब यहाँ आइपुग्दा के देखिन्छ भन्दा यो चाहिँ तपाईँको यो कतै सत्य त थिएन। अब यो कति सत्य हो यो चाहिँ तपाईँको स्वर्णिम, रवि र मुकुलले यसको जवाफ दिनुपर्छ।
मुकुल।
उहाँहरू इतिहासको कठघरामा हुनुहुन्छ, उहाँहरूले जवाफ दिनु भएन यसले इतिहासले निर्मम ढङ्गले छानबिन गर्छ र यो यदि त्यसो भनेको चाहिँ प्रमाणित भयो भने देशद्रोहको मुद्दामा हाम्रो स्वर्णिमजीलाई जेल हाल्छ। यो सधैँ किन भन्दा मध्यरात हुँदैन, बिहान 4 बज्छ अनि उज्यालो हुन्छ। यो अहिले मध्यरातको कुरा होला, उहाँहरूको दिग्विजय चलेको होला, हिजोबाट त्यस्तो धेरै दिग्विजय त छैन, उहाँहरू रक्षात्मक देखिनुहुन्छ यो अपराध पछाडि। एउटा त्यो घटनालाई हामीले हेर्नुपर्छ। अब दोस्रो घटना के हेर्नुपर्छ भने तपाईँको चाहिँ गत म सबै कुरा त अहिले यो सो मार्फत भन्न सक्दिनँ, थाहा नभएर होइन, थाहा भएर पनि म भन्दिनँ, तर तपाईँहरू तल टिप्पणी गर्नु, तपाईँहरूले बुझ्नु खोज्नु, तपाईँहरू पनि पत्रकार हो, तपाईँहरू पनि लामो समयदेखि यो देशमा बसोबास गरेको छ, त्यस कारणले तपाईँको म भन्न चाहन्छु तपाईँहरूलाई कि फागुन 6 गते इन्डियाको कुनै ठाउँमा, ठाउँ पनि म अहिले भन्दिनँ, इन्डियाको कुनै ठाउँमा मिटिङ भएको छ। त्यो मिटिङ देशको विरुद्धमा छ।
कसको?
त्यो पात्रहरू पनि म भन्दिनँ,
होइन, कसको विरुद्धमा?
नेपालको विरुद्धमा एउटा दह्रो मिटिङ भएको छ।
कसको? नेपाली नेताहरूकै
यति चाहिँ भन्ने, नेपाली नेताहरू नै इन्डियाको कुनै भूगोलमा, ठाउँ चाहिँ भनौँ कि लखनऊ, ल सजिलो होला मान्छेलाई खोल्दा, लखनऊमा 6 गते चुनाव अगाडि तपाईँको मङ्सिर 6 गते मिटिङ भएको छ।
इन्डियामा? ठाउँ भनिदिनु नि सकेसम्म। ल, मङ्सिर कि फागुन?
फागुन 6 गते नेपालबाट दुईजना शीर्षस्थ नेताहरू जानुभएको छ। त्यो मिटिङ पछाडि चुनाव भएको छ र रासपाले विजय ल्याएको छ। मैले त्यो कुन पार्टीका थिए र कुन कुन नेता थिए पनि अहिले भन्न चाहिनँ, त्यो तपाईँहरू खोज्नु होला, यो चाहिँ अन्तिम सत्य हो। र इन्डियाका चाहिँ आधिकारिक अधिकारीहरू आएका छन्, त्यस पछाडि मात्रै चुनावी वातावरण बनेको छ।
अनि के कुरा भयो त त्यहाँ मिटिङमा?
अब त्यो म अहिले भनिनँ, त्यो कुरा चाहिँ तपाईँको
त्यसैको परिणाम हो अहिले।
नेपाली नेताहरू पनि नेपालमा चाहिँ आफूलाई बुद्धिजीवी सम्झने, राष्ट्रवादी सम्झने, सीमाविद देखिने थुप्रै क्रान्तिकारीहरू, देशभक्तहरूको ठुलो जमात छ भन्ने दावा छ। उहाँहरूले दिनमा 4वटा भिडियो बनाउनुहुन्छ, 7वटा अन्तर्वार्ता दिनुहुन्छ, 3-4 विषयमा पिएचडी गरेको, 6-7वटा विषयमा चाहिँ तपाईँको डिग्री गरेको भनेर फुइँ लगाउँदै हिँड्नु भएको हुनाले उहाँ बुद्धिजीवीहरूलाई, देशभक्तहरूलाई मेरो चुनौती हो, त्यो मिटिङमा को को गएको थियो नेपालबाट, र त्यसैको निरन्तरता हो यो दोस्रो कुरा। अब तेस्रो कुरा कहाँ हामीले हेर्नु पर्यो भन्दाखेरि तपाईँको लामो समयदेखि इन्डियाले नेपाली भूमि अकुपाई गरेको छ 73 ठाउँमा। मेरो अध्ययनमा 71 भन्दा बढी, रतन भण्डारीको अध्ययनमा 73 भन्ने उहाँको ठ्याक्कै छ डाटा, 73 मानु अहिले उहाँको अलिक आधिकारिक हुन्छ। 73 ठाउँमा चाहिँ अकुपाई गरेको छ। कालापानीमा त तपाईँको 2010 सालदेखि लगातार सेना छ। अनि त्यहाँ चाहिँ तपाईँको फेरि इन्डिया र चाइना मिलेर त्यहाँ मानसरोवरको लागि त्यहाँ बाटो बनाउने भनेका छन्। त्यो पटक पटक सम्झौता भएको छ र पछिल्लो पटक सम्झौता हुँदाखेरि तपाईँको चाहिँ नेपालले अब्जेक्सन जनाएर नक्सा निकालो। त्योभन्दा अगाडि कतिपय सुशीलजीले कूटनीतिक नोट पठाउनु भयो, गिर्जाले पनि पठाउनु भयो, कतिपय सरकारले पठाएनन् होइन, कतिपयले पठाएनन् फेरि। अनि सुशीलले पठाएको चाहिँ त्यो चैनियाहरूले अहिले बाहिर सार्वजनिक नगरिदिनु भन्ने उहाँहरूको अनुरोध थियो, त्यो अन्तर्गत सार्वजनिक पनि भएन, तर कडा कूटनीतिक नोट थियो। त्यस पछाडि चाइना चुपचाप पनि बस्यो र पछिल्लो पटक चाहिँ बाटो नै चाहिँ तपाईँको शिलान्यास गर्ने भनेपछि नेपालमा ठुलै तरङ्ग भयो र यो अहिलेको भन्दा ठुलो प्रदर्शन पनि भयो, हामीहरूले पनि अभियान चलायौँ। त्यस पछाडि चाहिँ सरकार नक्सा निकाल्नलाई बाध्य भयो। त्यो नक्सा निकाल्ने बेलामा चाहिँ तपाईँको प्रधानमन्त्री केपी ओली थिए, भूमि मन्त्री पद्मा अर्याल थिइन् र त्यो नक्सा चाहिँ तपाईँको त्यो बिचमा धेरै मिटिङहरू भए, त्यो निकाल्ने ननिकाल्ने, त्यो दबाब, त्यसका चाहिँ मिलाउने अनेक प्रयत्नहरू भए, तर अन्तत नक्सा जारी भयो। र त्यो नक्सा जारी भए पछाडि, त्यो नक्सा जारी भएपछि त्यो भूमिलाई हामीले अकुपाईको माटोमा ल्याउनु, हाम्रो सरहदभित्र ल्याउनु पर्थ्यो। त्यो कूटनीतिक बहुपक्षीय कूटनीति प्रयोग गरेर अरू आवश्यक कदमहरू चालेर त्यो नेपाली भूमि चाहिँ नेपालको सरहदभित्र ल्याउनु पर्थ्यो। निर्वाचित त्यहाँका मान्छेले भोटमा भोटाधिकार प्रयोग गर्न पाउनु पर्थ्यो। तर त्यस पछाडि बन्ने सबै सरकारहरू त्यसमा चाहिँ उदासीन रहे। स्वयं केपी ओली उदासीन रहनुभयो होइन। त्यसलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रियकरण गर्ने, पत्रचार गर्ने, बुकलेटमा हाल्ने, त्यो यावत कामहरू भएनन्। र उहाँ चाहिँ तपाईँको त्यो निकालेपछि बडा सन्चो मानेर बस्नुभयो। मात्रै होइन, त्यो निकाल्नु हुँदैन भनेर एउटा चाहिँ सरिता गिरी नामको देशद्रोही आइमाईले विपक्षमा मतदान पनि दियो। अरू सबैले विपक्षमा मतदान दिए, यो हो हाम्रो अभिन्न भुवन भनेर सर्वसहमत जस्तो, दुईटै होइन कि सर्वसहमत जस्तो भयो।
लगभग सर्वसम्मत जस्तै भयो।
सरिता गिरीलाई त नेपाली मान्न सकिएन। त्यो गरेपछि भलै कानुनी रूपमा उनी नेपाली थिइन् र त्यो चाहिँ लामो समय अकुपाई इन्डियाले नै गरिराखेको हालको अवस्था थियो। र त्यो जारी गरेपछि अनि तपाईँको नोटमा पनि छाप्ने भनेर चाइनालाई पछिल्लो केपी ओली सरकारले जिम्मा दिएको थियो पैसामा त्यो राख्ने भनेर। सुशीला आएपछि त्यो पैसा गायब छ, अहिले बालेनजी आउँदा पनि गायब छ। र यो जुन 1 तारिकबाट चाहिँ इन्डियाले पछिल्लो पटक के भन्यो भन्दा म अब बाटो खोल्छु, 6 वर्षदेखि हामीले बन्द गऱ्यौँ, यो गर्दाखेरि चाहिँ धेरै ठुलो हामीलाई समस्या भयो भनेर एकपटक त्यहाँको धारचुला प्रशासनले विज्ञप्ति जारी गर्यो। त्यतिखेर पनि हामीले कुरा गऱ्यौँ यो मान्य छैन भनेर। अनि पछिल्लो पटक फेरि तपाईँको त्यहाँको चाहिँ परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो। त्यस पछाडि नेपाली मिडियामा पनि त्यो बारे प्रश्न उठ्यो, बालेन सरकार कहाँ छ भनेर। त्यस पछाडि बालेन र सरकारको परराष्ट्र मन्त्रालयले बेनामी एउटा चाहिँ प्रेस नोट जारी भयो र 6 बुँदे।
प्रेस नोट,
त्यो प्रेस नोटमा के भन्यो भन्दाखेरि कूटनीतिक माध्यमबाट कुरा गरिराखेका छौँ र यो कूटनीतिक माध्यमबाट यो समस्याको हामी हल गर्छौँ भनेर यो चाहिँ प्रेस नोट जारी गर्यो, जसलाई यहाँका नेपाली मिडियाहरूले, बालेनका समर्थकहरूले यो चाहिँ कूटनीतिक नोट भनेर एकदमै गीत गाउनुभयो र त्यसबाट मजा लिनुभयो।
कूटनीतिक नोट
त्यसमा चाहिँ बेजिङमा 7 हेक्टरको घुपङ्ग गयो, दिल्लीमा 9 हेक्टरको भनेर एकदम स्यालुया टाइपले उहाँले चाहिँ प्यारोडी गाइराख्नु भएको थियो। तर त्यसको कुनै तुक छैन, हामीले त्यतिखेर छलफलमा भन्यौँ। र अब सिद्धान्त त व्यवहार त संवैधानिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले आज जो गाडी चलाउने भनेको छ, आज अब नेपाल सरकारको दायित्व के हुने? सरकार भनेको चाहिँ अविच्छिन्न उत्तराधिकारी हुन्छ। आज के गर्नु पर्थ्यो भन्दाखेरि अब सबै कूटनीतिक प्रयासहरू त विफल भयो नि त। नक्सा हामीले जारी गरेकै हो, कूटनीतिक नोट पटक पटक बनाएकै हो, त्यो इन्डिया त तयार भएन। 6 वर्षदेखि रोकिएको बाटो चलाउँछु भन जबरजस्ती भनेपछि आज अब बाटो चलाउने हो भने आज जुन 1 तारिकबाट त्यो रिपोर्ट आउला चलिरहेको छैन, चलाउने हो भने चाहिँ अब सरकारको स्वाभाविक रूपमा अहिले सरकारमा को आइपुगेछ, जो होस्, ओली होस्, भानु होस् अथवा चाहिँ बालेन्द्रजी हुनुहोस्, जो भए पनि त्यसको अविच्छिन्न दायित्व, राज्यको दायित्वभित्रको कुरा गर्नै पर्ने कुरा के हो भन्दा त्यो चाहिँ रोक्ने। कूटनीतिक प्रयासहरू त सबै विफल भए, रोक्ने भनेको त्यहाँ नेपाल आर्मी पठाउने हो। नेपाल आर्मीको विघटन के अरे गठन नै सिमानाको सुरक्षाको लागि हामीले गरेको पृथ्वीनारायण शाहको अगुवाईमा, उहाँको नेतृत्वमा भने त्यसको स्वाभाविक दायित्व के हुन्छ भन्दाखेरि तपाईँको त्यो सिमानाको रक्षा हुन्छ, इन्डियाले गरिरहेछ नि भने त्यो त आज आर्मी पठाउनु पर्थ्यो उहाँहरूले, त्यो पठाउनु पर्ने संवैधानिक दायित्व हो। अब त्यो पठाउने पूर्व सन्ध्यामा एक दिन अगाडि अब त्यो पठाउन त हिजो अस्ति पठाइसक्नु पर्यो र आज चाहिँ ट्रक रोक्नु पर्ने दिन हो खासमा। तर उहाँले के गर्नु भन्दा जानी बुझिकन त्यसलाई विषयान्तर गर्न हिजो सदनमा 81 जानुभयो, कार्यसूची पनि थिएन उहाँ पुग्ने। र उहाँ गएर मेरो कुरा होइन, त्यो हर्कले भनिराख्नु भएको छ, सभामुखले भनिराख्नु भएको छ कि उहाँको हिजो प्रधानमन्त्री जाने त्यहाँ कार्यसूची थिएन, यत्रतत्र बाहिर हल्ला चाहिँ उहाँ 19 गते जाने भन्ने थियो। तर उहाँ चाहिँ तपाईँको 17 गते नै सदनमा जानुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि कसैले कल्पना नगरेको, कसैले नसोचेको उहाँले चाहिँ के भन्नुभयो भन्दा यो हामीले भूमि मात्रै मिचेको होइन, उनले मात्रै हाम्रो भूमि मिचेको होइन, हामीले पनि इन्डियाको भूमि मिचेको छौँ भनेर यो भन्नुभयो। भनेपछि त्यतिमा भन्नुभयो। यो भनाइ के हो त, निन्द्राबाट जुरुक्क उठेर गएको हो, अरू कसैले भने के खाएर हो, त्यस्तो होइन। यो जानी बुझिकन डिजाइन अन्तर्गत तपाईँको 1 तारिकमा, जुन 1 तारिकमा उहाँले गर्नुपर्ने कर्तव्य राज्यको तर्फबाट, प्रधानमन्त्रीको तहबाट जे कर्तव्य थियो त्यो कर्तव्यलाई विषयान्तर गर्नलाई, परिस्थितिलाई मोड्नलाई उहाँले यो काम गर्नुभएको।
भनेको मतलब जुन 1मा लिम्पिया धुरा जाने अथवा लिपुलेकबाट मानसरोवर जाने बाटो रोक्नु पर्थ्यो, त्यो विषयान्तर गर्नको लागि तर यो त फेरि बाहिरबाट सोधे प्रश्न हो नि त, तलबाट उहाँले सिधै गएर बोले त होइन, लिपुलेक लिम्पिया धुराको बारेमा सोधिएको प्रश्नमा दिएको जवाब हो।
त्यो विषयान्तर गर्नलाई उहाँ नै नै उहाँलाई त्यो थाहा छ नि त, त्यहाँ गएपछि यो त सोध्छन्, जुन त भोलि आउँदैछ। उहाँ चाहिँ तपाईँको अन्तिम तारिकमा अघिल्लो महिनाको जानु हुँदैछ भने भोलि यो के हुन्छ भनेर त्यहाँनिर सोध्छन् भन्ने कुरा त लाटाले पनि जान्ने कुरा छ नि, प्रधानमन्त्रीको कुर्सीमा पुगेको मान्छेले यति जान्दैन र। अनि त्यहाँ गएर उहाँले चाहिँ त्यो गर्नुभयो भने स्वाभाविक रूपमा त्यसलाई विषयान्तर गर्न र आजको कर्तव्यबाट विमुख हुनलाई हिजो त्यो उहाँले अपराध गर्नुभयो, तर उहाँ अब विमुख होइन, त्यो त भयङ्कर ठुलो अपराध गर्नुभयो होइन, त्यो त उहाँ गर्नै मिल्ने त्यति मात्रै होइन। अनि आज दिल्ली भ्रमण छ रवि लामिछाने, यसलाई कसरी उहाँ गइसक्नुभयो भनेपछि त यो त श्रृङ्खलामा बुझ्ने भयो नि त।
गइसक्नुभयो, उहाँ गइसक्नुभयो,
हामीले त हामी जस्तो त तपाईँको देशको माटोमा जन्मेकाहरूले, देशको माटो चाहिँ सम्झेकाहरूले, अमेरिका जान हतार नगरेकाहरूले, अथवा सुविधा हुँदा उताको ग्रिन कार्ड लिने नहुँदा यताको चाहिँ गृहमन्त्री बन्न लालायत नभएकाहरूले त हामी भूमिपुत्रहरूले त जे हो त्यो बुझ्ने कुरा भयो। त्यो गर्दाखेरि यो सबै षड्यन्त्र अन्तर्गत र नेपाली सार्वभौम सत्ता, भौगोलिक अखण्डतालाई नामेट गर्ने बृहत्तर डिजाइन अन्तर्गत चालिएका यी सबै अपराधहरू हुन्, षड्यन्त्रहरू हुन्। यो षड्यन्त्र र बकवासलाई यदि नेपाली जनताले समयमै चिनेनन् भने इतिहास एकदमै निर्मम, कठिन र विभत्स हुन्छ। म तपाईँलाई भनौँ अब के हुन्छ, अब यो यत्रो डिजाइन,
अब रविले के गर्नुहुन्छ त इन्डियामा? उहाँ के का लागि जानुभयो? बालेनले यहाँ यो बोल्नुभयो, त्योभन्दा अगाडि मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो जहाँ रवि लामिछानेलाई फौजदारी मुद्दा चलाउने भन्ने चर्चा चल्यो अथवा आयो त्यहाँ। अनि यसपछि प्रधानमन्त्री यो हिसाबले बोल्नुभयो, आज उहाँ जाँदै हुनुहुन्छ, फेरि यो उहाँलाई मोदीले भेट दिने अथवा सरकारसँग भेटघाटको कुरा होइन, पार्टी टु पार्टी भनेर उताबाट वक्तव्य पनि आएछ। यो के कसरी बुझौँ त?
अब यो पूर्व सन्ध्यामा के आएको छ भने तपाईँको मानव अधिकार आयोगको रिपोर्ट आएको छ। अब रमाइलो मानव अधिकार आयोगको रिपोर्ट, अब यहाँ प्रसङ्ग आइहाल्यो, चर्चा गरौँ। रमाइलो के छ भने मुख्य दुईटा अभियुक्तलाई बचाएको छ। तत्कालीन तपाईँको महानगरको नेतृत्व, उहाँको त दायित्वै हुन्थ्यो नि, तपाईँको दनदन्दी सहर बल्दाखेरि त्यो डोज त्यो चाहिँ दमकल नपठाएको भनेर हाम्रो आँखाले देखेको त हो नै। बालवाला प्रधान न्यायाधीशले तपाईँको बोलेको छ रेकर्डेड कि मैले महानगरलाई फोन गरेँ, बालेनको फोन उठेन, अनि चिरीबाबु महर्जनलाई फोन गरेर चाहिँ महानगर ललितपुर महानगरको दमकल आएर काठमाडौँको तपाईँको यो चाहिँ आगो निभायो सर्वोच्च अदालतको भनेर तत्कालीन प्रधान न्यायाधीशले बोल्नुभयो। सशरीर मात्रै होइन, तपाईँको चिरीबाबु महर्जनले हामीले 71 चोटि पठायौँ भनेर बोल्नुभयो। अनि त्यसको बचाउमा राजु पाण्डेले के भन्नुभयो भन्दाखेरि होइन, हामीले चाहिँ तपाईँको गएका थियौँ दमकल लिएर, नपत्या नेपाली सेनालाई सोधा भन्नुभयो। अनि नेपाली सेनाले हतनपट्टि एउटा पत्रकार सम्मेलन गरेर बिना प्रसङ्ग महानगरको चाहिँ दमकल गएको थियो भनेर भन्यो। त्यो त हामी कङ्गो थिएनौँ त्यतिखेर, बेजिङ पनि थिएनौँ, हामी दिल्ली पनि थिएनौँ, हामी काठमाडौँको सहरमै थियौँ 23 गतेदेखि लगातार। 23 गते त तपाईँ र मेरो तल कुरा पनि भएको थियो, बानेश्वरबाटै म फर्केको थिएँ भने 23, 24, 27सम्म म काठमाडौँमै घुमिरहेको छु। त्यस कारणले कहाँ दमकल गयो कहाँ दमकल गएन, बरु क्यामेराहरूले, सिसी क्यामेराहरूले खिच्न मानेनन्, किन भन्दा त्यो 24 गते तोडफोड भएका थिए धेरै नगरमा, कसले तोडफोड गरे हाम्रा आँखाले राम्ररी खिचेको छ ती अपराधीहरूको फोटो। अनि क्यामेराहरूले बिबिसीको एङ्गलले त्यो देखेन, तर हामीले देख्यौँ। त्यो आधारमा हामी एकदम सुस्पष्ट ढङ्गले के भन्छौँ भन्दा त्यो चाहिँ तपाईँको महानगरले दमकल लगाएर निभाउनु पर्ने आगो ननिभाएपछि उहाँ त तपाईँको त्यसमा दोषी देखिन्छ तथ्यपूर्ण छानबिन गर्दाखेरि। तर त्यो चाहिँ स्क्याप भयो। पहिला चर्चा थियो बालेनलाई पनि दोषी करार गरेको छ भन्ने, अब त्यो चाहिँ तपाईँको उहाँलाई गरेन। अनि अर्को चाहिँ नेपाली सेना, नेपाली सेनाको सुरक्षा निर्माण र विस्तार नै नेपालको सीमाको रक्षा र नेपाली सम्पदाहरूको संरक्षणको लागि भएको हो। पछिल्लो चरण त तपाईँको स्पेसल यहाँको नेतृत्व र तपाईँको चाहिँ सम्पदाहरूको सुरक्षा, निकुञ्जको सुरक्षा भनेर हामीले दिएकै छौँ जिम्मा। तर नेपाली सेना सिंहदरबार दनदन्ते आगो बल काहीँ तपाईँको न भनेन। यतिसम्म राष्ट्रपति कार्यालयमा उसको परमाधिपति हो नि राष्ट्रपति त, त्यहाँ त गेट खोलिदिएको छ, भिडियो देख्न सकिन्छ। अनि 10-20 जना केटा भित्र छिरेका छन्, हुर्र आगो बालेका छन्, सेना बन्दुक बोकेर यता आएको छ।
अनि
त्यो सेनाले कर्तव्य ननिभाएको हुनाले उसलाई चाहिँ सजग गराएको छ नि त मानव।
सजग होइन नि, उसलाई त दण्ड हुनु पर्यो नि त।
केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लङ्घनको कानुन बनाएरै कारवाही गर भनेको छ।
अनि यहाँ चाहिँ तपाईँको नै अब उसलाई चाहिँ के तपाईँको त्यो जनपदलाई चाहिँ कारवाही गर भन्छ, जो उसले त तपाईँको आफ्नो जीवनको मूल्यमा सुरक्षा गर्न खोजेको छ नि प्रहरीले, हेर्नु त। त्यही चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको नाङ्गेजार बनाएको छ, यहाँ माथि चौकीमा मारेको छ 24 गते पुलिस, तपाईँको चाहिँ नाङ्गेजार बनाएर चाहिँ कान समातेर घेदाएको छ, सयौँ प्रहरी चौकीहरू जलाइदिएको छ, पीडित छ नि पुलिस त। तर पीडित पुलिसलाई के भन्छ भन्दा उसलाई कारवाही गर भन्छ। अनि यहाँ रमिते सेनालाई चाहिँ सजग मात्रै गराउँछ भने यो एक महिनाभित्रमा खेलोपेलो के भयो?
तर
मुख्य अभियुक्तलाई त बचायो। अब जहाँसम्म
रविलाई त फौजदारी मुद्दा चलाउन भनेको छ त फेरि सोही पार्टीका सभापतिलाई
अब रवि लामिछानेलाई फौजदारी मुद्दा चलाएको छ, चला भनेको छ।
चला भनेको छ
अब त्यो जायज मात्रै होइन कि त्यो त तपाईँ मैले के भन्नु, त्यो त मनिष झाले भने, मनिष झाले के भने भन्दाखेरि आयोग चाहिँ निर्धालाई त गरो हामीलाई त, मनिष झा जस्ता रवि जस्तालाई त, तर यो चाहिँ तपाईँको पार्टीको चाहिँ सहप्रवक्ता, पार्टीको सभामुख, पार्टीको तर्फबाट सभामुख बनेका लगायत लगायतलाई त नाम लेख्न डरायो आयोग भन्ने नि त। भने उहाँहरूकै कुराबाट के बुझिन्छ भन्दा त्यहाँ चाहिँ तपाईँको कति मेनिपुलेसन भएको रहेछ, एउटा पक्षलाई बचाउने अर्को पक्षलाई डुबाउने।
भने रविलाई
भने रविको कानमा चाहिँ मानवाधिकारको तरबार राखेर केही कामहरू गराउने होइन, शिखण्डीको रूपमा प्रयोग गर्ने भन्ने एउटा त्यहाँ देखिन्छ। दोस्रो के देखिन्छ भन्दाखेरि बालेनलाई चाहिँ तपाईँको सफाइ दिएर यसलाई चाहिँ तपाईँको एकदम शक्तिशाली, निष्कलङ्क र तपाईँको भयङ्कर राष्ट्रवादी र तपाईँको मानवताको पक्षधर देखाएर उहाँ हिजो भन्नु पनि भयो बाँदरको केसमा, म अहिले आउँला बाँदर कसरी नियन्त्रण गर्न सकिन्छ भनेर। तर यो काहीँ पनि यो प्रविधि छैन अरे, उहाँको मन्त्रालयले, विज्ञान मन्त्रालयले अध्ययन गरिरहेको छ अरे, हिंसा गर्न नचाहेको भएर। अब उहाँहरू कति हिंसावादी हो होइन त, सुकुम्बासीमा पनि देखिसक्यो, 3 जनाले त आत्महत्या गरिसक्यो, दुर्सन मुद्दा लाग्छ कि लाग्दैन। उहाँ बाँदरको लागि चाहिँ मार्न नचाहने मान्छे, तर मान्छे चाहिँ मार्न चाहने होइन। अब त्यस कारणले अब राष्ट्रवादी पनि हो करार गर्न खोजेको त अब हिजो बालेन आफै त्यहाँ जानुभयो, जाकिनुभयो। तर अरू चाहिँ के छ भन्दा बालेनलाई एकछत्र नेतृत्वमा स्थापित गराउने र आफ्ना निहित अपराधहरू बालेन मार्फत पुरा गर्ने बृहत्तर ग्रान्ड डिजाइन विदेशीहरूको देखिन्छ।
भने रवि लाइनलाई चाहिँ सिद्ध्याउने हो।
त्यो अन्तर्गत अब नै त्यो त मैले भन्ने कुरा हो र त्यो त मानवाधिकार आयोगले भन्यो। अब मानवाधिकारले जे रिपोर्ट दियो त्यो आलोचनात्मक रूपमा म चाहिँ समर्थन गर्न चाहन्छु। सबैलाई नगरे पनि केहीलाई त गर्यो, ती पनि तपाईँको उसले जे किटान गरेका तीहरू पनि अपराधी नै हुन्। फेरि ती कोही दुधले नुहाएका राष्ट्रवादी मान्छे त होइनन्। अब यो चाहिँ यसको के हुन्छ संवैधानिक हैसियत? अब यहाँ केही मान्छेहरूले के भनेका छन्, यो आयोगको सिफारिस हो, यो चाहिँ तपाईँको लागू हुन पनि सक्छ नहुन पनि सक्छ। अनि दोस्रो बालेन शाहले मैले बुझेकै छैन भन्नुभयो हिजो, त्यो उहाँहरूले जान्ने कुरा हो। अनि तेस्रो कुरा के छ भन्दा मान्छेहरूले यहाँ चाहिँ तपाईँको अब सिफारिस सरकारलाई कारवाही गर्न सिफारिस गरेको छ, अनि सरकारमै उहाँहरू भएपछि कसरी कारवाही हुन्छ भनेपछि यो केही पनि होइन भन्ने अर्को यहाँ बडा मिठो तर्क छ। तर यी सबै तर्कहरूलाई एक ठाउँमा राख्दै म के स्मरण गराउँछु भने यो संवैधानिक आयोग हो, यो कार्की आयोग होइन, यो सुशीला सरकार जस्तो पनि होइन। यो चाहिँ तपाईँको दुई तिहाईको सरकारभन्दा संवैधानिक आयोगको हैसियत अलिक माथि हुन्छ। दुई तिहाईको सरकारले चाहिँ आयोगहरू गठन विघटन गर्न पनि सक्छ, त्यो हुनाले तत्कालीन रूपमा दुई तिहाई शक्तिशाली देखिन्छ। तर यसको संवैधानिक हैसियत अन्तर्राष्ट्रिय रूपमा पनि हुन्छ। त्यस कारणले यसले गरेका सिफारिसहरू युएनमा जान्छन्, संयुक्त राष्ट्रसङ्घले को चाहिँ मानवाधिकार चाहिँ समितिले यसको अध्ययन गर्छ, प्रतिवेदन गर्छ र निर्देशन जारी गर्छ। त्यो निर्देशन जारी भएपछि त्यो अभियोगमा डामिएका मान्छेहरू विदेश भ्रमण गर्न सक्दैन, ब्ल्याकलिस्टमा राखिदिएपछि जहाँ गर्छन् त्यहीँ गिरफ्तार गर्छ र जेल हाल्छ। जस्तै कुमार लामा, कुमार लामालाई चाहिँ के हुन्छ भन्थ्यो, यहाँ सरकारले पनि टेरेको थिएन, के हुन्छ हाम्रो जर्नेल केही पनि भएको छैन, हामी दुई पक्ष मिलिहाल्यौँ भन्ने थियो नि त। त्यो चाहिँ तपाईँको द्वन्द्व भएको थियो माओवादी र तपाईँको चाहिँ सेनाबीच। अब सेनाको तर्फबाट चाहिँ उनले बलात्कार गरेर मारेको भन्ने थियो कि बलात्कार हो कि मारेको भन्ने थियो त्यो। अनि त्यसलाई उनीहरूले मानवाधिकारको उल्लङ्घन भनेका थिए, युद्धबन्दीको व्यवहार भएन मृत्यु भन्ने थियो। त्यो चाहिँ मानवता विरुद्धको अपराध भएकोले यो चाहिँ यसलाई कारवाही गर भनेर पटक पटक युएनले भनेको थियो। नेपाल सरकारले त अब हामी मिलिसकेपछि सेना र माओवादी मिले, हामी नि दुईवटा झगडिया मिलेपछि दोस्रो मान्छेको के काम भन्ने उहाँहरूको फुर्ती थियो। तर काम कतिखेर आयो भन्दा त्यहाँ चाहिँ तपाईँको कुमार लामालाई गिरफ्तार गर्यो युरोप जाँदाखेरि। गिरफ्तार गरेपछि उहाँहरूले त्यो धलौटी राज्यले बुझाएर छुटाएको हो नि। अब कतिजनालाई बुझाउनुहुन्छ तपाईँ? रविलाई बुझाउनुहुन्छ कि निश्चल बस्नेतलाई बुझाउनुहुन्छ कि अथवा चाहिँ तपाईँको त्यो मनिष झालाई बुझाउनुहुन्छ कि दर्जनौँ कम्तीमा सयौँ मान्छेहरू छन्। त्यस कारणले यो मानव अधिकार आयोगको चाहिँ जो प्रतिवेदन छ त्यो चाहिँ तपाईँको चान्चुने कुरा होइन, त्यो चाहिँ लागू हुन्छ। तर विडम्बना के छ भन्दाखेरि उनको काम गरिदिँदासम्म त्यो तरबार चाहिँ देखाउने, है यो गर यो गर यो गर यो, उहाँहरू त शक्तिमा हुनुहुन्छ नि, जब उहाँहरूले गर्न मान्नुहुन्न त्यतिखेर उहाँ कारबाहीमा पर्नुहुन्छ, या काम गराइसकिन्छ त्यस पछाडि उहाँ कारबाहीमा हुन्छ। उहाँहरू त ढिलो चाँडो जाने जेलै हो, विदेशीले पनि पठाउने जेलै हो। अब हामी सत्तामा आएपछि त अब अपराधलाई त कहाँ छोड्छौँ होला र, त्यस कारणले बाँच्ने धेरै ठाउँ देख्दैन।
भनेपछि अब के हुन्छ त? प्रधानमन्त्रीको अभिव्यक्तिले अहिले राष्ट्रिय सभा पनि अवरुद्ध जस्तै छ, प्रतिनिधि सभा पनि अवरुद्ध जस्तै छ। सांसदहरूले बालेनले जे बोलेका छन्, कहाँ छ नेपालले भूमि मिचेको प्रमाण पेश गर्नु पर्यो भनेर प्रधानमन्त्रीसँग र्याखर्याख्ती जवाफ मागिराखेका छन्। प्रधानमन्त्री त संसदमा उपस्थित हुने कुरा भएन। एकातिर संसदमा यो छ, अर्कोतिर प्रधानमन्त्रीको यो अभिव्यक्तिसँगै राजसभाका सभापति इन्डिया भ्रमणमा छन्, उनको प्रधानमन्त्री त सल्लाह छ छैन, प्रधानमन्त्रीका प्रवक्तालाई थाहै छैन, त्यो सरकारका प्रवक्तालाई। अब के हुन्छ भन्नुहोस् त? देश त अनि इन्डियाका सञ्चार माध्यमहरूमा व्यापक आउन थाल्यो, नेपालले हाम्रो भूमि मिचेको रहेछ भनेर उनीहरू आएका छन्। अब इन्डियाका मान्छेले समेत नउठाएको कुरा, इन्डियाका नेताले समेत नभनेको कुरा हाम्रो प्रधानमन्त्रीले रोस्टमबाट भनिदिनु भयो। परराष्ट्र मन्त्रालयले रफू त लाउन खोज्यो, परराष्ट्र मन्त्रालयले रफू लाउन खोजिरहेछ, तर सौताको रिसले पोइको शरीरमा पिसाब गर्ने भने जस्तो राजावादी केही चैते राजावादीहरू चाहिँ बालेनले यो कूटनीतिक भाषा बोले अब मान्छेले बुझेनन् भनेर बालेनको पेटैभित्र छिरेर बाहिर निस्किया जसरी व्याख्या गरिरहेछन्। अब यो के कसरी बुझ्ने भन्नुहोस्?
नै यस्तो यो चाहिँ जस्तो अब यो जो तपाईँको यो कूटनीतिक नोट पठाउने यो बहुपक्षीय वार्ता जे भन्ने छ लिपुलेखको कुरा, यो बालेन्द्र शाहले बोलेको यो कूटनीतिको नयाँ चाल हो भन्ने छ। यो भन्नेहरू त मैले भने या जासुसहरू हुन् या पागलहरू हुन् या चाहिँ देशद्रोही अपराधीहरू हुन्। त्योभन्दा चौथो मान्छेले यो भनेको छैन। त्यो राजावादीको भेषमा होस्, त्यो पत्रकारको भेषमा होस्, त्यो चाहिँ तपाईँको कुनै राजनीतिक पार्टीको भेषमा होस् अथवा विज्ञको भेषमा, ती तीन थरी देशद्रोही मान्छेहरूले बोलेका छन्। त्यो साह्रै एउटा कुरा त्यो हो। अब यसको निकास के हो लिपुलेखको, होइन? यसको निकास अब के मात्रै हुन्छ भन्दाखेरि यसको निकास चाहिँ तपाईँको अब राज्यले तपाईँको इन्डियालाई पत्रचार गर्नुपर्छ कि त्यहाँबाट यति दिनभित्रमा सेना हटाऊ, हटाउँदैन सेना हामीले तैनात गर्नु पर्यो, होइन? मैले भने लिपुलेखमा हाम्रो आर्मी जाने बित्तिकै लडाइँ सुरु हुन्छ त्यस्तो होइन नि त, भयो भने हुन्छ। तपाईँ अब यो कुटनीतिको जे कुरा छ, बालेन्द्र शाहले हिजो त्यो जे कुटनीति भनेर त्यो कुटनीतिको यहाँ गीत गाइरहेछन् ती मान्छेहरूले, यो वाहियात कुरा हो। तपाईँको आजको भू राजनीति कहाँ आएको छ म तपाईँलाई भन्नु, यो यसको तपाईँको जवाब दिनुभन्दा अगाडि विश्व भू राजनीतिको अलिकति चर्चा गर्ने हो कि अनि यो बुझ्न सजिलो हुन्छ, गर्ने हो?
गरौँ।
आजको भू राजनीतिमा चाहिँ दुई तिनवटा कुरामा फेरबदल आइसक्यो। तपाईँको एकातिर के छ भने इरानमा युद्ध छ, मध्यपूर्वको इरानमा यहाँ चाहिँ अस्ति के थियो भन्दा अब सम्झौता भइसक्यो भन्ने थियो। त्यहाँको तपाईँको विदेश मन्त्रीले नि ट्रम्पको कुरा त पत्याइसक्नु थिएन, तर इरानको विदेश मन्त्रीले नि के भन्यो भन्दा अब एक दुई दिनमा चाहिँ तपाईँको सम्झौता हुनसक्छ भनेर चाहिँ बाहिर ल्याउनु भयो। त्यो भनेपछि तपाईँको अमेरिकाले आक्रमण गर्यो भने त हर्मुजको त्यो समस्या त हल हुने देखिँदैन।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।